लक्ष्य अनेक, एनर्जी एक। एनर्जी भनेकै रेड बुल।
आजको हाम्रो एकादेशमा वान्स अपन अ टाइममा we have an artist जो चाहिँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ, जो चाहिँ स्टुडेन्ट हुनुहुन्छ, आरजे हुनुहुन्छ, एमसी हुनुहुन्छ। I don't know उहाँलाई चाहिँ म कसरी इन्ट्रोड्युस गरौँ, तर one thing is for sure, she is the most creative person in my Insta and TikTok feed. So let's welcome Miss Sandhya Byanju.
Thank you, thank you.
के के मात्र भन्ने हो, like if I ask you to introduce yourself, कसरी इन्ट्रोड्युस गर्नुहुन्छ?
सो त्यसमा चाहिँ म पनि अलिकति कन्फ्युज छु होइन।
That's the kind of
भन्दै हुनुहुन्थ्यो, म चाहिँ ए है, म त यो पनि छु, ए है है भइरहेको थियो। बट बेसिकली I think म यता आज हुनुको one of the reason is because I do content creation. So yeah, you can call me content creator, not influencer है तर।
Okay. I know, like there is clearly difference between influencer र content creator. र one of the thing is त्यो फ्लेक्स गर्नु पनि ठिक छ कि म के के मात्र हो त होइन।
Oh my God.
Is it like jack of all, master of none?
But still better than master of one. So
I used to say this पहिला होइन, किन भन्दाखेरि मलाई चाहिँ पर्सनल्ली सन्ध्या मन परेर मैले फर्स्टमा फलो गर्नुको रिजन चाहिँ एज सुन एज मलाई त्यो भिडियोजहरू हेरिसकेपछि कस्तो क्लिक भयो कि how you connect चाहिँ नेवाः कल्चर अनि प्रमोट पनि छ, अनि it's not necessary कि त्यो टिपिकल वेमा हुनुपर्छ छैन, there is so many creative elements होइन। अनि आई सी त्यो मैले फर्स्ट भिडियो I think त्यो हेरेको थिएँ, घरको, मेरो पहिलाको घर यस्तो थियो, this is where I अनि यति मन पर्यो।
This is where I grew up.
अनि the most मलाई मन परेको thing was how genuine you are कि त्यो एकदम क्लियरली देख्छ कि त्यो भिडियोमा। अनि त्यहाँबाट चाहिँ okay, this person is very very genuine, very very good लागेको थियो। अनि when I first met you, मलाई त लाग्दै लागेन कि it was first meet भनेर।
I was same here नि झन्, तपाईँ त मेरो फेसबुक फिडभरि होइन, यो अल ओभर के अझ पनि हुनुहुन्छ होइन। अनि अब देखिरहेको मान्छेलाई होइन, कसको छिमेकी नै भेटेको जस्तो भएको क्या मलाई त। अनि I know you भनेर।
I know होइन। सो हाम्रो चाहिँ फर्स्ट टाइम भेटे पनि पहिले।
Yeah.
अनि यो किन पनि भएको भन्दाखेरि as you are also MC पनि गरिरहेको छ, आरजे पनि गरिरहेको छ होइन, अनि you are balancing it all, कतिको गाह्रो हुन्छ त?
टु बी अनेस्ट, मलाई चाहिँ के लाग्छ भने यदि तपाईँले कुनै काम गर्नै मन छैन, यदि तपाईँलाई जबरजस्ती कसैले गराइरहेको छ भने चाहिँ गाह्रो हुन्छ हो होइन। होइन भने चाहिँ तपाईँले मलाई कसैले कल गरेको छैन नि त, यो पनि गर त्यो पनि गर भनेर। मैले अब जुन जुन अपर्च्युनिटीहरू आएको छ लिइराखेको छु, त्यही अनुसार गरिराखेको छु। सो बेसिकली यो गाह्रो भन्दा पनि मेरो लागि चाहिँ टाइम म्यानेजमेन्ट हो होइन, कसरी टाइम म्यानेज गर्छु भनेर। किनभने म चाहिँ कस्तो मान्छे हो भने म बोर नै हुन सक्दिनँ कि। अनि यो जस्ट सेड होइन मेरो कन्टेन्टको बारेमा पनि। अनि एउटा मेन कारण मेरो कन्टेन्टहरू यस्तो युनिकली आउने भनेको चाहिँ म सोचेरै बसिरहेको हुन्छु केही न केही हुन्छ नि ऱ्यान्डमली होइन। म एकैछिन मात्र बोर भयो भने मलाई आइडिया हुन्छ कि म यो गर्न सक्छु नि त भनेर। सो गाह्रो भन्ने कुरा चाहिँ अब मलाई कसैले कुनै दिन चाहिँ होइन तिमीले गर्नै पर्छ सन्ध्या भन्यो भने चाहिँ होइन, अब मैले कन्टेन्ट क्रिएसनलाई प्रोफेसनली लगेर पछिसम्म यसलाई नै गर्छु भनेर बस्ने बेला चाहिँ अब मैले टाइममै कन्टेन्ट दिनुपर्छ जस्तो भयो भने चाहिँ अफकोर्स मलाई गाह्रो हुन्छ। तर अहिलेसम्म चाहिँ हेर्ने हो भने त्यस्तो गाह्रो चाहिँ केही पनि भएको छैन, because I'm loving it.
या, अनि यसैमा you are also thriving it के। यो अहिले यस्तो लाग्दैन you are meant to be for this जस्तो?
लाग्छ नि अफकोर्स, तर अब यो कति बेरसम्मलाई लाग्ला भन्ने चाहिँ कुरा हो होइन।
It's all about passion.
त्यही त।
अनि तर स्टडीको फिल्ड त झन् अर्कोतिर छ होइन, के पढिरहेको?
सो यसको चाहिँ एकदमै there is a long story होइन, कसरी चाहिँ मैले चाहिँ इच एन्ड एभ्री कुरा मैले मेरो जुन अहिले लाइफमा गरिराखेको छु होइन, त्यो कसरी भयो भनेर। किनभने यसो हेर्ने बेला चाहिँ बाहिरबाट के देखिने रहेछ भने जो चाहिँ मिडिया जुन कि कन्टेन्ट क्रिएसन गरिराखेको छ उसले चाहिँ कानुन चाहिँ कसरी पढिरहेछ, किन पढिरहेछ होइन, एउटै हुन्छ नि एकदमै डिफ्रेन्ट कुरा जस्तो देखिने रहेछ होइन, हुन पनि हो। तर यो सबै कुरा कनेक्ट चाहिँ मेरो चाइल्डहुडमा गएर हुन्छ कि मैले बच्चा बेलादेखि नै म कानुन पढ्छु भनेर बसेको थिएँ। म बच्चा बेलादेखि नै मलाई भिडियो बनाउने एकदमै रहर थियो होइन। सो अब त्यो कानुनकै कुरा गर्ने भने I will tell a little story ल, बच्चा बेलाको।
इज एकादेशमा।
एकादेशमा।
मैले क्वेसन सोध्नुभन्दा अगाडि नै you started. I really want to know कि how you started. So फर्स्टमा चाहिँ कसरी कानुनसँग चाहिँ त्यो भयो?
ओके। सो एकादेशमा चाहिँ सन्ध्या थियो होइन। ओके।
सन्ध्या मात्र होइन,
सन्ध्या ब्यान्जु थियो। ओके, सो म चाहिँ के थियो भने हामीले सानो हुने बेला हाम्रो दिमागमा खासै केही आइडिया हुँदैन हामीलाई के हुनु छ भनेर। अनि अब म चाहिँ कस्तो ब्याकग्राउन्डबाट आएको हो भने मेरो रुट्स हेर्नुहुन्छ भने I'm actually not from भक्तपुरको मेन एरिया के। आई बिन हुन्छ नि भक्तपुरको साइड साइडवाला जुन एरिया हुन्छ, त्यहाँबाट हो। मेनली म नङखेलबाट हो, सूर्यविनायक नङखेलबाट होइन।
अनि म हुर्केको ठाउँमा चाहिँ मेरो फ्यामिलीमा चाहिँ there is nobody, I am the first generation college student होइन, जो चाहिँ कलेजमा गएको छ।
Oh my God.
त्यही त, अब त्यहाँबाट मेरो दाई, म होइन, मेरो कजन्सहरू, we are first generation college student कि होइन। अनि त्यसो हुने बेला चाहिँ बच्चा बेला यही बन्नुपर्छ भन्ने जस्तो कर कहिले पनि भएन। तर मलाई के थाहा छ भने म कान्छी छोरी घरको। सो कान्छी छोरी भएपछि चाहिँ
यस्तो एकदम मन परिरहेको छ।
कान्छी छोरी भएपछि के हुन्छ भने you got this weird freedom कि तपाईँले जे भन्दा नि हुन्छ क्या, किनभने कसैले तपाईँको ओपिनियनलाई भ्यालु नै गर्दैन क्या घरमा।
भ्याल्यु गर्दैन होइन, I will be so rebellious के यदि
एक्ज्याक्टली। अनि भ्यालु पनि गर्दैन। अनि त्यस्तो भ्यालु नगर्ने बेला अब नसुन्ने त होइन, तर एकदमै बोल्ने भएपछि धेरै बोल्ने मान्छेको त कुरा सुन्दैन नि त अफकोर्स कसैले पनि होइन। It's sad but it's true होइन। अनि झन् त्यसमाथि सानो मान्छे। अनि मलाई चाहिँ बच्चा बेलादेखि अब मेरो प्यारेन्ट्सहरूले स्ट्रगल गरेको देखेँ हुन्छ, they use to हुन्छ नि, कसैले चाहिँ हेप्न खोजिराखेको छ भने होइन, we came from very poor family background कि होइन। हाम्रो चाहिँ भट्टामा हुर्क्या हो म खासमा। भट्टामा चाहिँ सानो किराना पसल, म ताथलीमा भट्टामा हुर्क्या भयो होइन। अनि त्यहाँ सानो पसल थियो हाम्रो किराना पसल। अनि त्यहाँ हुने बेला चाहिँ अब कस्टमरहरूसँग कसरी डिल गर्ने भनेर मम्मीहरूले उ गर्नुहुन्थ्यो, कसैले हेप्न आयो भने हेप्न दिने होइन कसैले पनि भन्नुहुन्थ्यो। अब मम्मीहरूले चाहिँ त्यो खासमा सकारात्मक रूपमा इन्फोर्स गर्न खोज्नु भएको हो होइन। तर मलाई चाहिँ के भयो भने हो नि त होइन, यो त हाम्रो डेली डे लाइफमा हुन्छ, डिस्क्रिमिनेसन गर्नु भएन, भेदभाव गर्नु भएन हुन्थ्यो। अनि एज you know, Newar भए पनि हामी जहाँ गए नि हाम्रो कल्चर हामी लिएर जान्छौँ, राइट? अनि हाम्रो चाहिँ मेन भनेको दसैँ तिहारमा होइन, जुनमा मैले भिडियो बनाएको थिएँ घरको बारेमा होइन, सो त्यहाँ हाम्रो चाहिँ अब अफकोर्स पूजा हुन्छ दसैँ तिहार दिवालीमा होइन। अनि हाम्रो किगो दिने टाइम हुन्थ्यो कि, अनि किगो दिने टाइममा चाहिँ के हुन्छ भने जेन्डर अनुसार पहिला दिन्छ कि, एज र जेन्डर गरेर। पहिला चाहिँ छोरा मान्छेलाई एज वाइज दिन्छ, अनि त्यसपछि छोरी मान्छेलाई उमेर अनुसार दिने भयो।
छोरा मान्छे।
अनि म चाहिँ कान्छी छोरी भए पनि मभन्दा सानो एउटा मेरो कजन भाइ छ क्या। अनि के हुन्थ्यो भने अब ल उमेर अनुसार दिने भन्ने हुन्थ्यो। अनि म चाहिँ बच्चा बेलादेखि नै एकदमै चञ्चल चुलबुल होइन, अनि म अगाडि के दिने भन्ने बित्तिकै अगाडि पुग्थेँ क्या। अनि हाम्रो चाहिँ धेरै ठुलो पनि होइन, जम्मा 9 जनाको परिवार हो होइन त्यो बेला पनि। अनि म अगाडि नै गइरहेको हुन्थेँ होइन, अनि हात थापिरहेको थिएँ, तर मेरो किगो लिने पालो आउँदैन होइन। सानो भाइले लगिसक्यो, मम्मीले लगिसक्यो, दिदीले लगिसक्यो, बल्ल मेरो पालो आउँथ्यो क्या। अनि त्यो बेला चाहिँ I used to rebel so much होइन, यो किन यस्तो होइन। इमेजिन होइन, 7-8 वर्षको बच्चा छ, हु इज रेबेलिङ घरमा है, पूजाको टाइम छ, फेस्टिभलको टाइम छ, किन लास्टमा हो मलाई होइन। इभन त्यो सिउ दिने बेला पनि नाइ म पुच्छर नलिने होइन, किन लास्टमा हो र मलाई, मलाई बिचमा राख। इभन भोज खाने बेला बस्ने बेला पनि भाइ त मभन्दा सानो छ नि, किन उसलाई अगाडि होइन, यस्तो भेदभाव चाहिँ किन भन्ने थियो। अनि त्यस्तो हुने बेला चाहिँ कति बोली कि भन्ने चाहिँ हुन्थ्यो। अनि हाम्रो चाहिँ बर्थडेको लागि चिना देखाउन जानुपर्ने हुन्छ नि त होइन, तिथि अनुसार गर्ने भयो। अनि एक दिन चाहिँ देखाउन जानुभयो मम्मीले, अनि casually she mentioned it as well कि म कस्तो छु भनेर होइन। अनि ज्योतिषले चाहिँ हेर्नुभएछ, म त्यो बेला क्लास 2-3 मा थियो होला होइन, वाज not even धेरै लाइक पछाडि आएर होइन कि, त्यो बेला मेरो दिमागमा कुनै आइडिया थिएन म के बन्छु भनेर। अनि त्यो हुने बेला चाहिँ ज्योतिषले चाहिँ यसो चिना हेर्नुभयो, अनि वकिल पढाइदिनु एकदमै बोल्छ भन्नुभएछ। अनि त्यहाँबाट घरमा नि कसैलाई थाहा छैन वकिल पढ्नलाई के पढ्नुपर्छ, कस्तो बन्नुपर्छ, के गर्नुपर्छ भनेर। तर वकिल बन्नुपर्छ है भन्थ्यो। अनि त्यहाँबाट मैले पनि अब सानो बच्चालाई दिमागमा जे बढ्यो त्यही हुन्थ्यो नि त। अनि त्यसपछि चाहिँ मैले कहिले केही सोचिनँ कि म अरू केही गर्छु भनेर मैले सोचै सोचिनँ। म स्कुलमा होइन एकदमै बोल्ने मान्छे, स्कुलमा पनि सबलाई भन्थेँ म कानुन पढ्छु, कानुन पढ्छु, म वकिल बन्छु भनेर। अनि eventually of course I studied law नै नि त होइन। अब प्लस टूमा चाहिँ अलिकति डाइभर्ट भएर साइन्स चाहिँ लिएँ मैले, जहाँबाट चाहिँ मलाई के थाहा भयो साइन्स म पढ्दै पढ्दिनँ भनेर होइन। र त्यसपछि चाहिँ मैले चाहिँ अहिले ल लिँदैछु। I'm really happy होइन, ल लिएर पनि it's going really well as well, it's going smooth. म अहिले फोर्थ इयरमा छु, अब मेबी 1.5 इयर पछि होइन, I'm gonna be a lawyer.
वकालत गरिरहेको हुन्छ, कसले जस्टिस गर्दैन, कसले रङ गर्छ, सबैजनालाई ठिक पार्ने।
ठिक पार्छु म, के मलाई फर्स्टमा
I think यो एपिसोड हेऱ्यो भने my mom dad अनि मेरो sisters, they will be seeing Prajita in you.
Oh my God.
I am very अहिले यति story
Of course, भनेपछि they will be seeing me as beautiful as you are. And oh my God, ठिकै छ।
More than beautiful with your dimples.
Oh my God, I cannot compare with Mohini. ल, I'm so sorry. I cannot compare with goddess herself.
We all are very very pretty होइन। तर मलाई चाहिँ कति यो कुराले एकदम इम्प्याक्ट गर्छ होइन। हामीलाई चाहिँ यस्तो लाग्छ कि we are हामी छोरी मान्छे हो। अनि अब धेरै अहिलेको कम्युनिटीमा पनि यदि छोरी मात्रै जन्मेको छ, छोरा जन्मेको छैन भने त्यो फ्यामिलीलाई कसरी ट्रिट गर्छ होइन। इभन मेरै मम ड्याड पनि त्योबाट गुज्रिएर आउनु भएको होइन। अनि I was also born with the expectation कि I'm a son, होइन? अनि म जहिले पनि भन्छु, टिल this date म यो कुरामा झगडा गर्छु। अनि मलाई मेरो टोल छिमेकमा पनि त्यस्तै के, होइन? I am very very emotional ज्ञानी पर्सन पनि, तर यो कुरा जेन्डरको कुरा आयो भने चाहिँ म सहेर नै बस्न सक्दिनँ कि, होइन? अनि I am really proud कि जस्ट त्यो सानो एउटा कुराले पनि you are thinking so much bigger, होइन? I am अब जब चाहिँ के के फर्स्टमा लिन्छ नि, प्लिज मलाई सम्झिनु होला। अनि सी खाने बेला पनि म किन पुच्छर लिने, होइन?
त्यही त।
ओके, मेरो लागि पनि I'm like literally seeing mirror के अहिले, and I'm very very proud of you. अनि जुन करियरको डाइभर्टको कुरा गऱ्यो नि, होइन, as a big sister I really want to tell you कि it's okay, career यताउता भए पनि, होइन, at the end we should be happy अनि हाम्रो प्यासन फलो गर्नुपर्छ। अनि दिस यो जुन स्टेजमा अहिले हामीहरू छौँ नि, होइन, पोडकास्ट गरिरहेको छु, म होस्ट गरिरहेको छु, अनि then you are as a guest content creator भनेर, होइन, this is where we meet again के, by following passion despite being driven यताउता।
Yeah.
I'm really proud of you so so much.
Me too, by the way. I'm proud of you too.
यहाँ त हाम्रो पोडकास्ट भन्दा बेसी कुरा चाहिँ हाम्रो
Sisterhood भइरहेछ हाम्रो।
Yeah. अब like I really want to know how you started, you first started journalism त्यो रेडियो जकीबाट कि लाइक एमसीहरू गरेर कि how did you start?
I Was never like कि म सुरुमा यो गर्छु, त्यो गर्छु भनेर, होइन? सो मैले चाहिँ हुन्छ, अब सिन कति धेरै मान्छेहरू के जसले चाहिँ जिन्दगीमा चाहिँ के गर्नुपर्छ, होइन, भनेर they write it down, होइन? अनि एउटा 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 गरेर अचिभ गरेर हुन्छ नि। I was never a planner है। Organizing was never my stuff. मैले कहिले नि केही अर्गनाइज गर्न सक्दिनँ, अहिले पनि सक्दिनँ, होइन? My content creation process is still not as organized as should be, होइन? सो सुरु चाहिँ के थियो भने बोल्न मन लाग्छ, that I always knew. बोल्न सक्छ, that I always knew, होइन? सो त्यो हुने बेला चाहिँ एउटा चाहिँ के हुन्थ्यो भने बच्चा बेला, लाइक I said, होइन, not very good household, होइन, लाइक सबै भएको हाउस होल्ड थिएन हाम्रो। अनि त्यो बेला चाहिँ मम्मी ड्याडी खेत जानुहुन्थ्यो, होइन? त्यो टाइममा चाहिँ के हुन्थ्यो भने खेत जाने बेला मलाई चाहिँ खेत लिएर नजाने भनेर सानो बच्चाले किन लिएर जानुहुन्छ, होइन, घरमा बस भनेर। अनि हाम्रो समर भ्याकेसन हुन्थ्यो, होमवर्क सोमवर्क सकिसकेको हुन्थ्यो, केही त गर्नु छ, होइन, केही त गर्नु छ भन्थ्यो। अनि रेडियो बजाउँथेँ, होइन, किनभने that was accessible त्यो टाइममा। अनि सुन्थेँ, होइन, सुन्थेँ। अनि I used to imitate क्या, म चाहिँ यस्तो बोल्थेँ होला भएको भयो भने, इभन कल गरेर। अनि त्यो टाइममा म पोइमहरू पनि लेख्थेँ, आफ्नो पोइमहरू सुनाउने, गीतहरू सुनाउने। अनि त्यो आरजेले प्रेज गर्ने बेला कस्तो राम्रो लाग्थ्यो क्या, होइन? अनि एउटा ड्रिम चाहिँ थियो, I will someday talk in a radio भन्ने, होइन? अनि त्यो हिसाबमा चाहिँ त्यो चाहिँ काहीँ न काहीँ मनमा थियो क्या। एमसीवाला चाहिँ बच्चा बेला भन्यो भने I used to be scared of पब्लिकमा बोल्ने, होइन? तर I never look scared क्या। अगाडि क्लासमा गएर बोल्ने बेला मेरो हात यस्तो यस्तो कामिरहेको हुन्थ्यो, तर मेरो आवाजमा चाहिँ डर नदेखिने कि कहिले पनि। मेबी धेरै बोलेर पनि होला जस्तो लाग्छ मलाई त्यो, होइन? बट अफकोर्स त्यो मेरो फाइदाको कुरा भयो नि त।
Your personality.
मेरो फाइदाको कुरा भयो नि त। एकदमै हात काम्ने, हातमा पेपर लिइरहेको छ भने यस्तो यस्तो हुने, थरथर काम्ने, तर आवाज चाहिँ ठिकै बस्ने क्या। एक्चुली स्कुलमा पनि खासै मैले एमसी चाहिँ गरेको होइन है। सो अब रेडियोकै कुरा गर्नुपर्ने बेला चाहिँ was a funny little story. एकादेशमा सन्ध्या म्यान्जु थियो, होइन? र त्यो कोभिडको टाइम थियो। अनि कोभिडको टाइममा गर्नलाई केही थिएन, होइन? ठ्याक्कै कन्टेन्ट क्रिएसन पनि मैले स्पिड अप चाहिँ गरिसकेको थिइनँ। म भिडियोज चाहिँ बनाउँथेँ त्यो बेला पनि। अनि मलाई चाहिँ के भने एकदमै बोर हुन थाल्यो त्यो बेला। अब अफकोर्स म बोर भएर बस्न सक्दिनँ। अनि मेरो दिमागमा एउटा आइडिया आयो क्या। मैले त्यो बेला एउटा किताब पढेको थिएँ, होइन? मैले I guess अझसम्म त्यही एउटा मात्रै किताब पढेको छु, होइन? म किताब पढ्न सक्ने मान्छे होइन।
त्यही पनि कानुन पढिरहेको छ है।
पढिरहेको छ, तर त्यो सेल्फ हेल्प बुक थियो क्या।
कुन
बुक चाहिँ कुन थियो भने Stop Worrying Start Living भन्ने बुक थियो, पर्पल कलरको कभर भएको। वाज ऱ्यान्डमली एट हो। सो मैले पढेँ, होइन? अनि त्यसमा चाहिँ एउटा line still stuck with me कि अझ पनि म त्यसलाई चाहिँ युज गर्न खोज्छु क्या एभ्री टाइम। त्यसमा चाहिँ के भनेको थियो भने, गरेर हेर न, सबभन्दा वर्स्ट के नै होला र, सबभन्दा नराम्रो के नै होला र भन्ने थियो। अनि सो त्यही सोच्ने गर्ने बेला चाहिँ I remembered मलाई त एक टाइम आरजे हुनु थियो, होइन? अनि अब कोभिडको टाइम थियो, होइन? त्यो बेला चाहिँ मेरो प्लस टूको म इक्जाम कुरिरहेको थिएँ क्या। अनि त्यहाँबाट I called, होइन, फेसबुकमा चाहिँ फर्स्टमा मैले नम्बरहरू खोजेँ क्या, मेरो घर वरिपरि के के रेडियो स्टेसन छ त भनेर। नम्बरहरू आफै खोजेँ, होइन? घरमा कसैलाई थाहा थिएन, कसैलाई थाहा थिएन म के गरिरहेको छु भनेर, होइन? नम्बर खोजेँ because it was accessible, होइन? इन्टरनेट हो, जे पनि पाइन्छ। अनि मैले फर्स्टमा एउटामा कल गरेँ, लागेन क्या। अर्कोमा कल गरेँ, अँ हामीको भ्याकेन्सी छैन भन्यो। अनि थर्डमा भक्तपुर एफएम 105.4मा मैले कल गरेँ, होइन? अनि कल उठाउनु भयो। अनि ठ्याक्कै के लकिली चाहिँ के भयो भने त्यो बेला चाहिँ they were searching for someone, some new voice रे के, होइन? त्यही भन्नुभयो मलाई त, होइन? अनि ल ठिकै छ भनेर मलाई चाहिँ आउट अफ पिटी गरे जस्तो पनि लागेको थियो त्यो टाइममा। अनि ल ठिकै छ, एकछिन तिम्रो आवाज सुनौँ न त, भाइबरमा पठाऊ भन्नुभयो क्या। अनि मैले ऱ्यान्डमली बच्चा बेलादेखि प्रिपेयर्ड छु नि त म यसको लागि होइन, एउटा त्यस्तै गीत गाउने गीत बजाउनेवाला सोको चाहिँ ऱ्यान्डमली भनेर चाहिँ पठाएँ 5 मिनट जतिको होइन। अनि they liked it होइन, मन पराउनु भयो। ल अफिसमा आउन त भन्नुभयो। अनि भक्तपुरै हो, सो लकडाउनले केही फरक पर्दैन होइन, नजिकै छ नि त। अनि म गएँ। अनि त्यहाँबाट the first thing they said was हुन्छ नि, तिम्रो फेस र तिम्रो भोइस त मिल्दै मिल्दैन अरे के।
How? Your voice is your identity. मैले लाइक वेनएभर यो भोइस सुन्यो भने फेस याद आउँछ, फेस सुन्यो फेस देख्यो भने भोइस याद आउँछ।
एक्ज्याक्टली। तर त्यो टाइममा चाहिँ के थियो भने I had really short hair, voice cut थियो नि त मेरो, मैले त्यो भन्न बिर्सेछु।
अलिकति फङ्की।
फङ्की थियो, तर my voice sounded like एकदम मच्योर सुनिरहेको थियो अरे कि मेरो भोइस। अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो भन्नुभयो। अनि I got the job होइन। ए अनि I'm still taking that job and I'm still working त्यता। अनि हुन्छ नि भेरी सपोर्टिभ के त्यहाँको सर होइन, सर हुनुहुन्छ राजेश हाडा सर हुनुहुन्छ, रवि हाडा सर हुनुहुन्छ, they are still like very supportive हुन्छ नि। अब अहिले मैले कन्टेन्ट क्रिएसनलाई स्पिड अप गर्न थालेपछि मेरो जान भ्याइ पनि रहेको छैन होइन। अनि they are still like हुन्छ नि अब ठिकै छ, टाइम भ्याएन भने छोड्न चाहिँ नछोड भन्नुभएको छ कि मलाई। सो I'm still there होइन, स्टिल डुइङ my so होइन। बिचमा ग्याप हुन्छ, फेरि नयाँ सो दिनुहुन्छ होइन। सो या त्यहाँबाट चाहिँ सुरु भएको थियो मेरो आरजेवाला। अब now talking about एमसीवाला होइन, एमसीवाला चाहिँ I actually joined the pageant के, मिस टिन भन्ने प्याजेन्ट होइन। So I learn a lot of things. अनि I am very clumsy person के। सो त्यो लाइभ भइरहेको थियो टिभीमा, I tripped two times टिभीमै होइन।
ओके, फिनालेमा।
फिनालेमा यत्रो ठुलो हिलमा भड्याङ भड्याङ दुईचोटि नि होइन। अनि त्यो टाइम चाहिँ वाज सो इम्बेरेसिङ लाग्यो, तर I embraced it because what's the worst that can happen, right?
Definitely.
अनि त्यहाँबाट चाहिँ एकजना रितिका दिदी भन्ने मैले चिनेको थिएँ होइन। अनि उहाँले चाहिँ एक टाइम ऱ्यान्डमली स्टोरी राख्नुभएको थियो कि चाहियो एमसी भनेर। अनि खासमा त्यो एउटा पेन्टको त्यो घर घरमा गएर गाउँ गाउँमा गएर हुँदैछ है, त्यस्तो लाग्दैछ है भन्ने मात्रै थियो कि। अनि म ओके भने। अनि म भक्तपुरमा बस्छु नि त, अनि वाज किर्तिपुरसम्म क्या, that was my first trip to Kirtipur होइन। एक्लै गएँ म, गरेँ मैले होइन।
कति वर्षको थियो?
18। त्यस्तै कति होला होइन, 18 नै होला, I'm pretty sure होइन। अनि म गएँ, गरेँ, अनि डर लागेन मलाई बोल्न। अनि त्यहाँबाट दिदीकै थ्रुबाट फेरि मेनली चाहिँ के हुने हुन्छ भने the more you work, त्यो कनेक्सनको थ्रुबाट चाहिँ काम आउने रहेछ क्या, not because of your skill, not nothing होइन, it's purely out of connection रहेछ क्या।
अनि कनेक्सन पनि you get it कि पिपलले त्यो स्किल रिकगनाइज गरिसकेपछि।
स्किल अफकोर्स होइन, they like my voice के त्यहाँ पनि होइन, अब really good voice for MC भन्नुभएको थियो। अनि त्यहाँबाट चाहिँ I got एकदमै धेरै एमसी यताउति होइन, नाडा अटो सो पनि गरेँ मैले। I even got to do Voice of नेपालको प्रमोसनल इभेन्टहरू के, वाज सो ओभरवेल्मिङ त्यो टाइममा। अनि अहिले यसो looking back, I'm so proud of that सन्ध्या के, जसले चाहिँ त्यति धेरै गर्यो होइन। अनि त्यही इयर चाहिँ I even hosted, अब यो चाहिँ कसैको लागि ठुलो नहोला होइन, एउटा लोकल मेरो होम टाउनमा नङखेलमा हुने एउटा लोकल तिहारमा हुने एउटा program I got to hosted for the first time होइन। अनि अब यो कसैलाई पनि केही नलागे पनि that was the so जुनमा म क्लास 4मा हुने बेला माथि माथि साइलङ्गीमा भनेर नाचेको थिएँ होइन। अनि एउटा नेपाल भाषा गीत लिक्क वयो जित्ता धाला भनेको थियो होइन। अनि त्योबाट चाहिँ त्यहाँको मान्छेहरूलाई पनि ए सन्ध्या त नाच्ने पनि रहेछ भनेर थाहा भएको थियो। अनि एभ्री टाइम त्यही हुन्छ नि, अब तिहार आउने बेला त्यो सो पनि हुन्छ भनेर कुर्ने होइन। त्यस्तो बच्चा त्यहाँ दाइदिदीहरूले बोल्ने बेला अम्मा कसरी बोल्यो होला है भनेर हुने। अनि पर्फर्मरबाट हुन्छ नि एज अ एमसी नै जानु पाउँदा चाहिँ वाज सो नाइस के मेरो लागि। अनि अझसम्म पनि त्यो मौका मलाई त्यहाँको दाईहरूले दिइराख्नु भएको छ होइन, even though I don't exactly, even though I don't live there anymore होइन, I still get this opportunity, so I'm so glad के। So yeah, that's how everything started.
Again, I think मैले एभ्री सेन्टेन्स, एभ्री एउटा कुनै स्टोरी सुनेपछि I will tell you, I am very very proud of you. किन भन्दाखेरि रेडियो जकी भनेको चाहिँ एट the moment होइन, हामीहरू अभियसली जेनजी नै भए पनि we also grew up with load shedding, जहाँ चाहिँ हामीहरू लोड सेडिङको बेलामा रेडियो सुन्थ्यौँ। अनि म पनि डराइ डराइ फोन गर्थेँ कि लाइक कल उठ्छ कि उठ्दैन होइन। अनि मलाई त्यस्तो पनि हुन्थ्यो, मैले कल लाइक गरिसकेपछि, उठिसकेपछि मैले के भन्न लागेको थिएँ पनि बिर्सिन्थेँ। अनि कस्तो राम्रो मेमोरी थियो। अनि मेरो लागि पनि अब since I am also radio jockey होइन, I still do. अनि त्यो सबै डर हुन्थ्यो होइन। अनि म चाहिँ त्यो पढ्ने बेला पनि, नेपाली पढ्ने बेला पनि घरमा यत्तिकै इक्जामको लागि पढिराख्दा पनि रेडियोमा बोले जसरी पढ्थेँ कि। अनि हामीलाई त एकदम ठुलो ड्रिम हो नि त। त्यो मान्छेलाई चाहिँ यस्तो लाग्छ कि अहिले पनि if I introduce myself as radio jockey, कसले सुन्छ र रेडियो अहिले भनेर भन्छ होइन। तर when I worked in radio होइन, अनि यति ओभरवेल्मिङ एक्सपिरियन्स थियो कि there is एउटा रेडियो मात्र सुन्ने कम्युनिटी, दे अहिले मैले एउटा प्रोग्राम छोडिसकेँ होइन, they still call अर्को प्रोग्राममा टु टेल कि प्रजिता अब आउँदैन, प्रजिताले त्यो प्रोग्राम चलाउँदैन भनेर के होइन। अनि टकिङ एबाउट त्यो रेडियोको स्टार्टिङबाट चाहिँ I learn a lot. मेरो एमसी मैले पहिले गरे पनि ठिमीमै गर्थेँ नि त, जस्ट लाइक you said नङखेलमा गर्छ होइन, त्यहाँ भनेको हामीलाई डर हुँदैन, हाम्रो कम्युनिटी हो, हामीलाई जज गर्छ भन्ने हुँदैन, हामीलाई त्यहाँको कल्चरको बारेमा थाहा छ। बट if we go अर्को कम्युनिटीमा, त्यहाँ चाहिँ अब सिन्स भोइस अफ नेपाल जस्तो प्रोग्राम गरिसकेपछि एउटा एक्सपेक्टेसन के राख्छ भन्दाखेरि तलाई त नै भनोस्, टलाई ट नै भनोस् गर्छ होइन।
Oh my God.
अनि मेरो रेडियोको फर्स्ट भोइस टेस्ट चाहिँ मेरो चाहिँ फिजिकल नै भएको थियो। अनि I was like त्यही एउटा वर्डमा मलाई यतिचोटि रिपिट गराउन लगाएको थियो कि सबै कुरा ठिक थियो, भोइसदेखि लिएर सबै मोडुलेसन सबै ठिक भए पनि एउटा मात्रै वर्डलाई अड्काएको थियो। That was
ट कि त?
That was पटक पटक। I said पटक पटक, it was पटक पटक। अनि मैले त्यो बेला मात्रै सिकेको ट रहेछ कि पटक होइन, अनि हामीले चाहिँ पटक नै भनेर भन्छ नि त।
कुन चाहिँ ट हो? यो वाला भन्छ, सेकेन्ड वाला ट भन्यो होला नि त।
यो वाला। हामीले चाहिँ, मैले चाहिँ त्यो भने अनि मलाई त डिफरेन्स नै थाहा भएन थियो कि, अनि उहाँले सिकाउनु भयो।
पटक।
अनि I'm also really thankful कि मेरो रेडियो काठमाडौँलाई चाहिँ त्यहाँबाट स्टिल यो यति धेरै अपर्च्युनिटी आयो अनि धेरै कुरा त्यहाँबाट सिक्यो होइन। अनि अरू बेला पनि स्टिल त्यो कुरा आउँछ के, you are Newar, अनि समवन सेज कि किन तिम्रो त त चाहिँ आउँदैन। अनि there is another group जसले चाहिँ भन्छ तिम्रो त तलाई टलाई त आयो भनेर होइन। अनि I'm pretty sure you also get this comment. अनि कस्तो थियो एक, do you also get यस्तो लाइक क्रिटिसिजम त होइन तर यो kind of comments, and how do you deal?
Of course I still do get it होइन। अनि मैले चाहिँ यसलाई मेरो पर्सनालिटी नै बनाएँ अब होइन, किनभने there is no other option होइन। अब किन यसलाई प्युरिफाई गरेर बस्ने हो र होइन, when it's not even impure के होइन, अब भएकै कुरा हो, हुने कुरा हो।
हाम्रो डिक्सनेरीमा, अब हाम्रो नेपाल भाषाको डिक्सनेरीमा there is no such thing as ट भनेर भनिन्छ नि त, then why होइन?
त्यही त। अब म चाहिँ के हो भने लाइक म भक्तपुरकै स्कुलमा पढायो, सबैजना नेवार, इभन एक दुईजना नन नेवार थियो, उनीहरूको सुद्धा ट र त छुटिँदैन थियो कि, उनीहरूको अझ पनि छुटिँदैन होइन, because सबैजना त्यसरी हुर्केको भयो नि त। अनि मैले चाहिँ +2 गर्नलाई चाहिँ आइसम्म हो, मलाई खै किन हो होइन, मलाई काठमाडौँ आएर गर्न मन लाग्यो +2 होइन। अनि मैले
That's a good decision, actually, exploring.
त्यही भनेर आएको थिएँ म। अनि त्यहाँबाट I got to know I have this really big problem of ट र त नछुट्याउन सक्ने होइन। अनि तर मलाई खासै त्यस्तो इस्यु त लागेन, किनभने म एकदमै बोल्नुपर्ने मान्छे त्यस्तो सोचेर बस्यो भने म त बोल्नै सक्दिनँ नि होइन। अनि मलाई खासमा +2मा नि खासै इस्यु भएन त्यसको। अनि कलेजमा आएँ, अनि कलेजमा चाहिँ झन् डाइभर्स छ क्या हाम्रो कलेज चाहिँ, लाइक सबै ठाउँको मान्छेहरू छ। अनि there was one this guy, एउटा मान्छे थियो होइन, like he's still a friend, उसले चाहिँ मलाई कस्तो फर्स्ट डेमै पोक गरिदिएको के, यो के थियो, हामी त भनेर चाहिँ हामी ट भन्ने छ क्या मैले। अनि त्यस्तो भन्यो, अनि म झन्केँ, किनभने अफकोर्स होइन, किन भन्ने हो र त्यस्तो होइन, लाइक मैले तिम्रो केही बिगारेको छ होइन, कम्युनिकेसनमा केही ग्याप भइरहेको छ यसले छैन नि त, just to make fun, just to mock somebody, कसैलाई जिस्काउनको लागि, कसैलाई चाहिँ it's not even insecurity पनि होइन कि यो होइन, कमजोरी पनि होइन, यो तिमी यो कुरामा तिमी कमजोर छौ भनेर तिमीले मलाई कसरी भन्न सक्छौ भने it's not even my कमजोरी के। अनि मैले चाहिँ के भन्यो भने उसलाई like how can you say that होइन, त्यस्तै हो भने go and be racist to everybody होइन, तिम्रो तराईको साथीलाई भन्ने तिमीले हिम्मत गर्न सक्छौ? सक्दैन नि, because of course होइन, सबैको आफ्नो आफ्नो ठाउँको एक्सेन्ट हुन्छ होइन, मैले उसको इङ्ग्लिस एक्सेन्टलाई मक गर्न थालेँ भने नराम्रो त मै हुन्छ नि। It's about accent, यो चेन्ज पनि भइरहेको छ होइन मान्छेको अनुसार। सो you cannot really से कि यसमा चाहिँ अब ट र त छुट्याउ, म त छुट्याएर पनि बस्दिनँ अब होइन, why should I होइन एक्ज्याक्टली भने। अनि अहिले चाहिँ what I've learned is अब म एकदमै बोलेर अहिले कन्टेन्ट बनाउँछु एन्ड पिपल have resonated कि अब रिलेट पनि गरिसक्यो सन्ध्याले यसरी नै बोल्छ भनेर, and it's my personality as well. Imagine Sandhya who can purely छुट्याउन सक्छ क्या ट र त, that would be so boring Sandhya.
एक्चुली यो होल पर्सनालिटीसँग चाहिँ अहिले यस्तो इमेजिन गर्दा अँ हो।
है।
एक्चुली यो भोइसको त्यो energy is what lifts your content.
Exactly. अब भोलि आएर लाइक ग्लोबलाइजेसनको टाइम छ, भोलि आएर आफ्नो स्किलको टाइम, स्किलबाट कोही विदेश जाने बेला तिमी मकै गरेर बस, मलाई ट र ट भयो भनेर म इन्टरनेसनली नै के गरेर देखाउँला, अनि तिमी अझै ट ट गरेर बस।
ताली एकचोटि बजाइदिनु सबजनाले। म यहाँ कतिवटा टोपको सलामी हो। Actually it is our part of culture पनि के, not only आफ्नो ओन पर्सनालिटी भन्दा पनि हामी सबैजनाको नै यो आउँदै गर्छ। अनि हामीलाई चाहिँ हाम्रो ओपिनियनलाई चाहिँ डाउन गराउन खोज्छ कि जस्ट because त्यो एउटा वर्डले गर्दा। अनि I'm really glad कि how you said, ऊ चुप लाग्यो नि, होइन?
अँ, चुप लाग्यो, अफकोर्स। ऊ अझ पनि उसले यो कुरा चाहिँ निकाल्छ, तिमीले त्यस्तो भनेको थियो है भनेर। अनि I remind him, कसैलाई भन्ने पनि होइन यस्तो, because हुन्छ नि, it's not even हामी इन्सेक्योर पनि छैनौँ कि यो कुरामा, होइन?
अब पनि पङ्गाली
कोही कोही मान्छेहरू like हुन्छ नि, सोच्दै नसोचेको कुरालाई त्यसरी देखाउने बेला त तिमीले जानी जानी मलाई इन्सेक्योर पार्न खोजेको हो नि त, होइन?
proud of
जुन कुरा चाहिँ मेरो कमजोरी पनि होइन। यसले हुन्छ नि, लिटरली म त्यही सोच्छु कि के फरक पर्छ र, होइन?
बुझि त रहेको छ।
बुझि त रहेको छ, कम्युनिकेसन त भइ नै रहेको छ, होइन? अब नेभर सेड समथिङ अबाउट उसको टुटे फुटेको इङ्ग्लिस नि त, होइन? Because we understand नि त, होइन? एभ्रीबडी टेक्स टाइम, होइन? आफ्नो आफ्नो भाषा हुन्छ, आफ्नो आफ्नो कल्चर हुन्छ, होइन? सो या, त्यही हो।
यही यस्तै कारणले गर्दा नै हो कि अब उसले चाहिँ हामीले बच्चालाईदेखि नेपाल भाषा सिकायो भने चाहिँ यसो तलाई त भन्न आउँदैन, अनि त्यही भएर हाम्रो बच्चाहरू पनि मक हुन्छ भनेर बिस्तारै ल्याङ्ग्वेज हराउँदै गएको पनि वान अफ the reason चाहिँ यस्तै मोकरी पनि हुन्छ। So we should call it out actually.
Yeah, it's call it out चाहिँ गर्नै पर्छ कि, because अब मकरी गर्नुको लागि पनि there should be something जसलाई चाहिँ मक गर्न मिल्छ क्या। हुँदै नभएको कुरा अब for example, you're wearing a yellow top, right? केही त्यसमा न रङ छैन नि त, somebody call, "Yeah, you're wearing a yellow top" भनेर त्यस्तो भने जस्तो भयो नि त।
हावा हावा।
फरक नभएको कुरा के होइन, मकिङ आउट अफ थिन एयर के, केही छैन होइन, यत्तिकै जस्ट टु त्यही अघि तपाईँले भनेको जस्तै कि अब ओपिनियनलाई इन्भ्यालिडेट गर्नको लागि के। बरु ओपिनियनमा उ गर न, अट्याक गर, ठिकै छ होइन, त्यसलाई क्रिटिसाइज गर, ठिकै छ, let's have a constructive dialogue होइन। किन चाहिँ एक्सेन्टलाई मक गर्ने हो त?
So you completely changes is अनि अरू पर्सपेक्टिभ्स
या, अनि अहिले चाहिँ they have changed it a bit होइन। मैले चाहिँ त्यसमा अफेन्स चाहिँ लिँदैन, but it's cute होइन, ठिकै छ, it's cute, then it's cute होइन। त्यसैले पनि होइन, people find it cute नि त। So I'm talking in video like I always do, people are finding it cute होइन। अब अफकोर्स गाली त गर्न मिल्दैन।
I'm finding it very very genuine actually, एकदम मनदेखि आएको। अनि do you ever write scripts कि लाइक म यो नै बोल्छु या यस्तो केही?
त्यो अफकोर्स त्यो स्क्रिप्ट त लेख्नुपर्ने हुन्छ होइन, what you're gonna say भनेर। अब प्रपरली फ्रेज त गर्नु पऱ्यो नि त, पाँच छवटा सेन्टेन्स भयो भने राम्रो हुँदैन, त्यसलाई एउटा सेन्टेन्समा चाहिँ कसरी राख्ने भन्ने फ्रेज हुन्छ। I think you mean tone होइन, टोन चाहिँ म कहिले पनि स्क्रिप्ट गर्दिनँ।
Like it's natural.
It's natural ल।
सो यो कन्टेन्टको कुरा गर्ने बेलामा, so first you see some, construct some stories अनि then you write lines or यस्तो यस्तो कसरी? I really want to know, अब we have called you as content creator अझै, no, I actually called as most creative person भनेर बोलाएको छु होइन। अनि you introduce yourself as a content creator होइन, अनि your content journey, first video ever कुन थियो? अनि लुकिङ ब्याक त्यो भिडियोमा एकचोटि एकादेशमा एकचोटि हेरौँ न त्यो video.
Okay, so let's go all to back to class 5 को सन्ध्या होइन। होइन, like if you asking about first video कहिले बनाएको थिएन, ओके, let's go एकादेशमा है त। एकादेशमा एउटा सन्ध्या ब्यान्जु थिए होइन, ऊ चाहिँ क्लास 5मा पढ्थे and she was wearing this pink kurta, I still remember कि होइन, पिङ्क कुर्ता, दुईचोटि स्कुलबाट भर्खर आएको। अनि त्यो टाइममा चाहिँ हाम्रो घरमा नोकिया फोन बाहेक केही पनि थिएन। अनि मेरो ड्याडीले चाहिँ फर्स्ट टाइम एउटा, I think that was कलर्सको phone क्या, अहिले पनि एउटा सानो क्यामेरा भएको फोन ल्याउनु भएको थियो, टुकटुके फोन तर क्यामेरा भएको। सो एक्साइटेड। अनि मैले त्यो क्यामेराबाट चाहिँ I still remember what I did first क्या, फोन लिएँ, अफकोर्स फर्स्टमा त गेमहरू छ कि छैन चेक गरेँ मैले होइन, गर्नै पऱ्यो। And then I took it, अनि त्यहाँबाट मैले यसो हेरेँ, अनि I don't think मैले फोटो पनि खिचेँ हो कि फर्स्टमा, I flipped it, I started recording के।
That's the
त्यहाँबाट चाहिँ I think it all started. अनि त्यहाँबाट I start saying, "This is my home, I am Sandhya," with of course my टुटे फुटेको इङ्ग्लिस होइन। सो त्यहाँबाट सुरु गरेँ। बट बेसिकली कन्टेन्ट क्रिएसन पनि गर्न मिल्छ भनेर चाहिँ मलाई कहाँबाट एक्ज्याक्टली थाहा भएको भन्दा, Until class 9 I did not have access to WiFi होइन। क्लास नाइनमा चाहिँ I got access to WiFi, so I got exposed to this whole new world के। एकदमै नयाँ संसार नै देखेँ मैले त्यहाँ होइन। नेपाली नै मेरो भने मभन्दा अलिक ठुलो दिदीहरू होइन, भिडियो बनाइराख्नु भएको छ, युट्युबमा राखिराख्नु भएको छ। स्पेसली त्यो बेला लाखेला र एल्ना डनलाई चाहिँ म एकदमै धेरै हेर्थेँ क्या हुन्छ नि। अनि त्यो टाइममा ओहो, यो त मैले पनि गर्न सक्छु नि भन्ने मलाई एकदमै धेरै हुन्थ्यो। अनि कुन टाइमको कुरा हो भने मलाई चाहिँ यो बेला म यो ठ्याक्कै स्टोरी बिल्डअप गर्छु है त। अनि त्यो देखेर चाहिँ म पनि इन्सपायर्ड भएँ। अनि मैले पनि मेरो डेली लाइफहरू रेकर्ड गरेर म पोस्ट गर्थेँ कि। त्यो बेला मेरो एउटा छुट्टै च्यानल थियो, म पोस्ट गर्थेँ। अनि त्यो टाइममा पोस्ट गर्ने बेला अफकोर्स कसैले हेर्दैन थियो, एक दुई लाइक, त्यहाँदेखि साथीहरूले गरै गरै भनेर आउँथ्यो। अनि एउटा भिडियोमा चाहिँ के थियो भने म कौसीमा गएर यत्तिकै नाचेको भिडियो मैले राखिदिएको थिएँ होइन। अनि त्यहाँबाट एउटा कमेन्ट आयो होइन। मलाई त्यो कमेन्टको मिनिङ पनि थाहा थिएन कि, म त्यति सानी थिएँ कि। कमेन्ट के आएको थाहा छ? क्रिन्ज रे के। मलाई चाहिँ क्रिन्ज भन्ने के भनेर थाहा थिएन। I thought was a compliment क्या, इङ्ग्लिसमा दिएको छ होइन। सो त्यहाँबाट मैले सर्च गरेँ नि, अफकोर्स त्यहाँबाट चाहिँ अलिक म डिमोटिभेट भएँ होइन। झन् सानो बच्चालाई त डिमोटिभेट भइहाल्छ नि होइन। But I did not stop doing it होइन। मैले अफकोर्स गरेँ। अनि साथीहरूलाई फलो गर्न लाउँथेँ। I use to हुन्छ नि, म मेरो डेली खेत गएको पनि म खिचेर राख्थेँ, केही योमारी पकाएको खिचेर राख्थेँ, ग्वार्चा पकाएको सुद्धा खिचेर राख्थेँ म होइन, जे पनि राख्थेँ। तर इभेन्चुली चाहिँ मैले त्यो च्यानल डिलिट गरेँ होइन। Few years it was a gap, किनभने मैले प्लस टूमा साइन्स लिएँ नि त, मलाई गाह्रो भयो क्या। अनि त्यहाँबाट फेरि कोभिडको टाइम आयो। अनि त्यो टाइममा चाहिँ म्युजिकलीहरू चाहिँ म युज चाहिँ गरि नै राख्थेँ, तर त्यस्तो म कन्टेन्ट क्रिएसन गर्छु भन्ने चाहिँ मलाई थिएन। अनि ठ्याक्कै यो अहिलेको जुन कन्टेन्ट क्रिएसनको बेग मैले समातेको भनेको चाहिँ it was कोभिडको टाइम। अनि एउटा नेपाली आर्टिस्ट छ कर्टिस वाटर भनेर, बट ऊ चाहिँ अमेरिका बेस्ड हो क्या, अमेरिकन बेस्ड। अनि उसको एउटा गीत छ भने you can search it up. गीतको नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ। उसको गीतमा चाहिँ ट्रेन्ड चलिरहेको थियो क्या, म यहाँ जानलाई चाहिँ यो लाउँछु, यहाँ जानलाई चाहिँ यो लाउँछु भन्नेवाला होइन, म यो क्यारेक्टर भएको भए चाहिँ यो लाउँथेँ, यो लाउँथेँ भनेर। अनि अब मलाई अब अफकोर्स आम बोर्ड, मैले सोचेँ होइन, मसँग त यति धेरै छैन यताउति जानलाई लुगा होइन, अनि मलाई त्यस्तो फेसनको सेन्स छ जस्तो पनि लाग्दैन, but what I know is I have टन्न नेवार लुगाहरू होइन, मेरो मम्मीको धेरै लुगाहरू छ, so I'm just gonna make one on it भनेर मैले एउटा बनाएँ होइन। म चाहिँ भोज जानलाई चाहिँ त्यो हाक प्रासीको साडी बनाएर लाएर जान्छु, अनि त्यहाँबाट खेत जानलाई चाहिँ तल प्रासी बेरेर जान्छु होइन। अनि त्यस्तो त्यस्तो गरेर एउटा बनाएँ मैले। अनि मेरो चाहिँ त्यो बेलासम्म के हुन्थ्यो भने 500 भ्युज त्यस्तो आउने हुन्थ्यो, किनभने अफकोर्स यस्तो लिपसिङ भिडियोमा किन आउँदा होइन। अनि त्यसमा चाहिँ 100K नै कट्यो के। It was so overwhelming होइन। म त ला के भयो भइसक्यो क्या मलाई होइन। अनि त्यहाँबाट ओके, सो मान्छेहरूलाई यस्तो गरेको मनपर्ने रहेछ, अनि it is something I can do होइन, त्यस्तो भयो। अनि मैले यसको पार्ट टू पनि राखेँ होइन। पार्ट टूमा नि मजाले भ्युज आयो। अनि I got to know मान्छेहरूलाई चाहिँ जुन चाहिँ हामीले देखिराखेको कुरा छ होइन, हामीले एभ्री डे एक्सपिरियन्स गरिरहेको कुरा छ होइन, तर it's a privilege रहेछ क्या, हाम्रो कल्चर एक्सपिरियन्स गर्न पाउनु is a privilege होइन। सो त्यो हिसाबमा चाहिँ म यो सबैलाई नै देखाउँछु, मलाई थाहा भएको कुराहरू त म देखाउँछु होइन, plus it's something I like to do होइन। अनि त्यसपछि मैले त्यो राखेँ, अनि त्यहीँबाट चाहिँ बिस्तारै सुरु भएको हो होइन। बट I tried एकदमै धेरै कुराहरू। अनि एक टाइम चाहिँ के पनि थियो भने I could not exactly decide म के गर्न चाहन्छु के, because I was doing everything content क्रिएसनमा पनि, कल्चर, फेसन, हरर, स्किट्सहरू बनाउनेदेखि लिएर फनीहरूदेखि लिएर I tried everything. अनि त्यहाँबाट इभेन्चुली अहिले चाहिँ लाइक this year, यो वर्षबाट मात्र होइन, I finally found my niche, that is culture. र कल्चरलाई रिलेट गरेर चाहिँ what I can do भन्ने कुरामा चाहिँ अब रिसर्च गरेर हुन्छ, कसरी हुन्छ, त्यहाँबाट गर्छु। अनि अब
हजुर, कल्चर पनि फेरि इन्टरटेनिङ वेमा छ।
या, एक्ज्याक्टली, म त्यही भन्न लागेको थिएँ कि।
That's your niche के, not only culture but culture with entertaining factor चाहिँ निस होला।
या, आजभोलि attention span is like
0.3 second.
या, अनि that is the biggest currency that you can get के, मान्छेहरूको अटेन्सन चाहिँ कसरी पाउनुपर्छ भनेर। सो कन्टेन्ट क्रिएसनको कुरामा नि you need to research a lot होइन, how you are gonna create hook, फर्स्टको 3 सेकेन्ड तपाईँले कसरी भन्नुहुन्छ, तपाईँको भिडियोमा तपाईँले कतिवटा कट्स राख्नुहुन्छ, तपाईँको भिडियोमा कतिवटा हुन्छ नि, कति सेकेन्डमा तपाईँले सकाउनुहुन्छ, कस्तो ड्रेस लाउनुहुन्छ, समेत हुन्छ नि, सबै म्याटर गर्छ होइन। यो सबै कुरा चाहिँ स्क्रिप्टेड हुनै पर्ने रहेछ क्या। अब मेरो प्रायः भिडियोमा चाहिँ हुँदैन होइन, किनभने you cannot script a culture है। सो मेरो चाहिँ क्रिएटिभ प्रोसेसमा जाने हो भने यो आइडियाजहरू आउने भनेको म बोर हुने बेला हो। सो हाम्रो चाहिँ के हुन्छ भने अफकोर्स म ल पढेर, सो हाम्रो 2 घन्टाको लेक्चर हुन्छ क्या। अनि म चाहिँ कस्तो स्टुडेन्ट हो भने I don't think you can believe it, तर म फर्स्ट बेन्चर हो होइन। म चस्मा लाउँछु म।
I do believe you. I don't know. I do believe you.
म चस्मा लाउँछु, फर्स्ट बेन्चमा बस्छु। म one of the main reason कि मैले आँखा देख्दैन क्या पछाडिबाट।
सो बस्नै पर्छ अगाडि। अनि म क्लासमा कोहीसँग नि बोल्दिनँ होइन, त्यो क्लास भइराखेको टाइममा साइड टक्स नो होइन। म इभन मेरो क्लासको बेन्चमेटलाई सुद्धा गर्छु, साथीहरू पढ्नु छ भने सन्ध्यासँग बस्छ टाइपको हुन्छ, बोल्दैन टाइपले होइन। अनि लाइक म चाहिँ कस्तो भने क्लासमा I don't even ask questions के, I'm just silent, I'm just there to observe, I'm just to take all in. मैले पैसा तिरेको अनुसार मलाई ज्ञान चाहिएको छ टाइप होइन।
सही हो, पैसा वसुल गर्नु पर्यो होइन।
त्यही त, पैसा वसुल गरेर पढ्ने हो। अनि of course there is a recess, there is break, जुन बेला you can reconnect with your friends होइन, त्यो एउटा छँदैछ क्या। But I have whole different personality कलेजमा चाहिँ होइन।
I totally believe you. I am seeing myself in you. That's why.
त्यही त। अनि त्यस्तो हुन्छ। अनि 2 घन्टा चाहिँ अब कोहीसँग नबोलेर बस्न it's impossible के।
For you, actually.
झन् फर मी it's impossible. मलाई केही न केही गर्नु छ नि। Whenever I get bored हुन्छ नि, लेक्चरमा चाहिँ सेम कुरा रिपिट हुन थाल्यो भने I start thinking के maybe what I can do. त्यो सोच्नु नि पर्दैन कि आउँछ के, अब पढाइरहेछ, मेबी यो ड्रेस लाएर भिडियो बनाउँदा राम्रो हुन्छ होला नि भन्ने हुन्छ क्या मलाई चाहिँ। अनि यसो सोचिरहेको हुन्छु, अँ यसको बारेमा त मलाई थाहा छैन, यसको बारेमा सोच्नु पर्ला जस्तो छ है भन्छ। अनि I write it down होइन। अनि घर आएर त्यसको बारेमा अलिकति रिसर्चहरू गरेर हुन्छ कि त्यसलाई प्रपर वेमा स्क्रिप्ट गरेर हुन्छ। सो आफ्नै आफूले गर्न सक्ने जति चाहिँ म त्यसरी नै गरिराखेको हुन्छ। अनि त्यहीबाट चाहिँ क्रिएटिभ प्रोसेस हुन्छ कि। For example, one of my first, अब I would consider it viral, किनभने यसले गर्दाखेरि चाहिँ I even got called out by kid के, एउटा सानो भाइले।
Oh my.
के भएको थियो भने बारासीवाला भिडियो।
Actually, त्यसको बारेमा त I was going to ask you question कि त्यसको इन्सपिरेसन कहाँबाट थियो भनेर।
Exactly, I'm gonna tell you कहाँबाट थियो। Was a trend, right? त्यस्तो गर्नेवाला ट्रेन्ड थियो। अनि म चाहिँ त्यो क्लासमै बोर भइरहेको थिएँ होइन, एकदमै बोर नै भइरहेको थिएँ। अनि यो ट्रेन्ड पनि गर्नु पर्ला है, but of course I don't do best makeup होइन, जसले चाहिँ अटेन्सन ग्र्याब गरोस् होइन। अनि I really wanted to show authentic side होइन, जुन चाहिँ मान्छेले रिलेट गर्न सकोस्, एज इन कि not in a video, but अब त्यसकोबाट केही त रिलेट गर्न सकोस् भनेर। अनि I thought अनि बारासी पनि गर्न मिल्छ नि, because त्यो ट्रेन्डसँग त मिल्छ जस्तो भएको थियो। I got it idea criminal लको क्लासमा होइन।
यस, ल क्लासमा त धेरै आइडिया केस स्टडिज।
आइडिया आउँछ नि क्रिमिनल ल झन् होइन, ग्रुसम हुनेवाला अनि ग्राफिक हुनेवालामा त अब आइहाल्छ नि त्यस्तो आइडिया। अनि त्यहाँबाट स्याटरडे थियो, वाज एकदम धेरै वर्ष अगाडि, कति 2-3 वर्ष भइसक्यो होला होइन। स्याटरडे थियो, सामानहरू जम्मा गरेँ। अनि शनिबार कहीँ गइनँ म, घरमै बसेर एक्लै होइन, कोठा सोठा लाएर बसेँ। अनि त्यहाँबाट बत्ती मिलाएर हुन्छ कि कसरी हुन्छ, I shoot it एक दिनभित्रमा एडिट गरेँ, बेलुकै पोस्ट पनि गर्ने होइन। अनि I still remember त्यो सुट गर्ने बेला चाहिँ म यस्तो यस्तोवालै सुट गरिरहेको थिएँ होइन। अनि ठ्याक्क त्यो मम्मी आउनुभयो क्या।
गाली खायो?
होइन, मम्मी के गरेर के गरेर भन्ने थियो होइन।
ए
अनि बट मलाई थाहा छ कि मैले के के गर्छ भनेर, सो पुरा ननचलान्ट भइसक्यो क्या मम्मी त होइन, गर्छ हो छोरीले केही न केही त गर्छ भनेर, कान्छी छोरी हो गरिहाल्छु नि केही न केही भन्ने थियो।
कान्छी छोरी हो झन् त्यसमा।
अनि ठ्याक्कै त्यो एउटा लुक छ कि त्यताबाट ब्लड आएको जस्तो गरेर, ब्लड पनि थिएन, मैले अबिरले गराएको थिएँ, त्यो ब्लड जस्तो देखाएको पनि छैन होइन। त्यो गरेको बेला चाहिँ मम्मी थियो।
त्यो बेला त थियो है।
अनि मम्मीसँग मैले सेल्फी पनि लिएको थिएँ कि ममा सो ननचलान्ट कहाँ गरेर राख्छ हो भनेर। अनि I was not expecting it to blow up like that होइन, किनभने मेरो कन्टेन्टको चाहिँ के हुन्छ भने at the end of the day मेरो आइडिया हो राइट, मैले आफूलाई सेटिस्फाई गर्न खोजेको, I'm not doing it for anybody, मलाई कसैले फोर्स पनि गरेको छैन, it's purely out of passion होइन। मलाई चाहिँ एउटा सर्टेन ढङ्गमा देखाउन मन छ, मैले देखाएँ होइन। अनि मेरो चाहिँ एभ्री टाइम त्यही हुन्छ कि जति नै मेहनत गरेर भिडियो बने पनि at the end of the day मलाई चित्त बुझिसक्यो, इट्स फाइन, आफूलाई चित्त बुझाउनलाई पनि भने हो, तर इट्स
यस, आफ्नै क्रिएटिभिटी बाहिर निस्किरहेछ होइन।
त्यही त, it's fine, यसमा लाइक नआए पनि, यसमा भ्युज नआए पनि I am very happy for it, किनभने looking
First thing, you're not doing it for likes, comments, त्यो हुँदै होइन नि त।
no, I was like त्यो टाइममा चाहिँ I was not doing it for होइन। अहिले त when you do brands you have to do it for it. तर या स्टिल मेरो अरू कन्टेन्टहरू पनि I don't do it for likes के, मलाई आफ्नो एउटा सर्टेन कुराहरूलाई प्रेजेन्ट गर्नु छ, I want teach people certain things that I know होइन। सो त्यही हिसाबमा चाहिँ म भनिराखेको हुन्छु अनि I'm happy होइन। मेरो चाहिँ एक्चुली भन्यो भने I have very niche audience के, त्यही अडियन्स चाहिँ रिपिट भइराख्ने हो क्या। I don't have much like अरूहरूको त मिलियन्स मिलियन्समा भ्युज आउँछ, it's very rare for me मिलियन्समा views आउनु, बट स्टिल hope one day होइन, होप वान डे आउला।
वान डे आउँला होइन, फोलोवर पनि million पुग्ला।
तर अहिलेको लागि चाहिँ भ्युजहरू लाइक it's 50K वरिपरि नै छ, बट I'm really happy, किनभने या किनभने like the Sandhya that started out, उसकोमा त 500 त्यस्तो आउँथ्यो होइन, she would be very proud कि अहिले पनि now I C हुन्छ नि, इमेजिन that कि अब भट्टाको धुलोहरूमा हुर्केको सन्ध्या would never thought she would do things like this, but she dare to dream होइन।
That's huge.
अनि अहिले चाहिँ उसले आफ्नो सपनाहरू पुरा गरिरहेछ होइन।
This is just the beginning of that dream.
There's more podcast to come.
Is this your first?
So it's technically second, होइन। I यही विकमा चाहिँ I got to do first with my teacher, my favorite teacher.
Wow.
Yeah, so that was also criminal law teacher.
Really?
Yeah, exactly.
अनि के यस्तै
Yeah, यस्तै she has a podcast अनि यस्तै यस्तै नै कुरा भएको थियो। She want to learn about like content क्रिएसनको बारेमा चाहिँ नै सोध्नु भएको थियो and I'm so happy के या, एकदमै बोल्न मन लाग्ने मान्छेलाई बोल्न दिइराख्नु भएको छ होइन।
Looking forward to see that.
It's so Exactly, I'm so exactly what I'm saying.
मैले नि दिइरहेको छु नि, मैले रोकेको।
म एकदमै धेरै ग्रेटफुल छु होइन। फेरि धेरै इङ्ग्लिस बोल्यो भनेर भनिहाल्छ।
No, it's no.
आइहाल्छ।
We are just like reliving memories. तर you forgot to mention one thing. You got called out by kid. के को रिलेटेड थियो?
ओके, त्यो भिडियो चाहिँ भाइरल भयो होइन। अनि एकचोटि बाटोमा नि बोक्सी दिदी रे के।
Oh my God.
अहिले पनि बोक्सीवाला भिडियो भनेर चिन्नेहरू छ होइन। सो वियर्ड के मेरो लागि चाहिँ, किनभने people don't know me from one video कि। I did so many things in my life, I made so many contents होइन। People know me for different reason कि कसैले कल्चरल सिरिज गर्ने दिदी भनेर चिन्नुहुन्छ होइन। Like I don't know why everybody calls me दिदी होइन। I'm not that old, but still होइन।
She's younger than me.
अर्को भनेको चाहिँ हरर भिडियो बनाउने दिदी, अर्को भनेको त्यही बोक्सी दिदी होइन, अर्को भनेको नेवारी कल्चरवाला दिदी भन्ने भयो। अनि अर्को भनेको चाहिँ मैले एक टाइम टेक च्यानलमा नि काम गरेको, टेकवाला दिदी भनेर चिन्नुहुन्छ होइन।
लयर दिदी।
बाजा, लयर दिदी भनेर चाहिँ चिनिसक्नु भएको छैन अब बिस्तारै अलिकति होइन। त्यो चाहिँ बाजा बजाउने दिदी भनेर हुन्छ कि there so many things के।
बाजा।
अनि अहिले चाहिँ हुन्छ नि, अब last time I was making a video, अहिले चाहिँ त्यो बोकावाला दिदी पनि भन्नुहुन्छ।
त्यो उसलाई लगेको वाला।
It was a very pure content. It was not scripted at all.
त्यो त एकदमै प्योर। अनि त्यही भएर पनि त्यो एकदम हेर्नलाई इन्ट्रेस्टिङ थियो कि। अनि I want to ask कि त्यो जुन अघि न फर्स्टमा भनेको थियो नि, हातको पटासी लगाएर यसरी गर्नेवाला भिडियो र कुन चाहिँ त्यो पहिला थियो होइन?
अँ, त्यो पहिला थियो।
मलाई ठ्याक्क अहिले के भयो भन्दाखेरि when you first share अघि न इन्ट्रोडक्सनको पार्टमा मेरो भिडियो सबैले हेरेको हुन्छ तर त्यो भिडियोको म हुँदैन, म हो भनेर थाहा हुँदैन भने मैले सबै मेमोरिजहरू
आइरहेछ।
एभ्री भिडियो
हेरेको चाहिँ थियो, बल्ल याद आयो भएर होला।
आइरहेछ कि सबै जति एक्सप्लोर गर्दै गयो नि होइन। सो अनि एक्टिङ पनि मजाले गर्छ होइन, एक्टिङको किडा नै छ भनौँ। त्यो भिडियोजहरूको जुन त्यो एक्सप्रेसनहरूदेखि लिएर
या, एक्ज्याक्टली। मैले चाहिँ हरर एक्टिङ चाहिँ राम्रो गर्छ अरे होइन, what I've heard.
So अब केही अफर आयो भने फिल्ममा जाने हो कि?
Oh my God.
Acting.
अब अफर त आइ नै सकेको छैन होइन, but I would rather have अरू अपर्च्युनिटिजहरू त्योभन्दा पनि, किनभने आफू राम्रो नभएको कुरामा I never thought I would be doing acting होइन। बरु मोडलिङसम्म चाहिँ I tried अब अलिकति यताउति होइन, तर अहिलेलाई चाहिँ I don't think I will be taking any acting jobs होइन भन्ने नै हो भने, किनभने I'm happy acting in my own content.
त्यसो भए त you can be director, script writer, anything त्यसो भए।
Right now I am.
You are doing.
I am, oh my God.
I really want to see. अब अहिलेको लागि चाहिँ ओके, 90 सेकेन्ड्सको रिल छ भने अब चाहिँ I want Sandhya do एउटा फिल्म नै जहाँ चाहिँ she will explore her creativity in the form of culture.
Oh my God.
Have you ever thought of त्यो?
अब चाहिँ सोध्छु म होइन त्यो चाहिँ, तर अहिलेलाई चाहिँ I have like these ideas packed and I really wanna share things about my childhood. People seem to actually like the genuine me होइन।
या, डेफिनेटली। मेरो लागि पनि एज your audience मलाई सबसे मन परेको भनेको your personality नै हो कि your genuineness के। You can literally feel कि त्यो त्यहाँ भिडियोमा हेरेको मान्छे होइन, I can feel कि यो मान्छे त कस्तो साँच्चीकै नै यही हो कि she is not different.
रहेछ त सेम।
सेम। मैले I have told you, अब do you remember हामी फर्स्ट टाइम भेटेको बेलामा we were together त्यो होल होइन? अनि
मैले नछोड्या।
मैले पनि जान नदिएको होइन, मैले पनि जान नदिएको हो कि। सो एकदमै you have that genuineness अनि you should carry it forever. अनि त्यो चाहिँ I think तिम्रो त्यो हाम्रो जुन डिरेक्टिङ पार्टमा पनि भन्यो, त्यसमा पनि हेरौँ। सो अहिले I also want to know your reality सोवाला journey, voice of Nepal.
Okay, so त्यो चाहिँ खासै लामो जर्नी चाहिँ थिएन होइन। लाइक I said होइन, कनेक्सनको बेसिसमै I got those opportunities होइन। सो मैले चाहिँ त्यो बेला धेरै कुरा सिक्न चाहिँ पाएँ कि, एज इन कि It's not as professional as you might think, होइन? कसरी चाहिँ you got, my God, it's such a big thing भने, it is a big thing, होइन? अनि एज अ आउटसाइडर मलाई पनि एकदमै ठुलो ठुलो कुरा लाग्थ्यो त्यो। तर कसैलाई चिन्नु अनि उसले चाहिँ तपाईँको स्किललाई चिनेर लानु चाहिँ लाइक त्यहीँबाट चाहिँ पुगिन्छ, होइन? But to be honest, Voice of Nepal was okay, होइन? तर अरू अरू जर्नीहरू भने चाहिँ I really did not want to work कसैको अन्डरमा बसेर के। तर जे भने पनि I felt एकदमै पेट्रियोटिक छ अझ पनि नेपालको सबै सिस्टम, होइन? If you are a guy, you will of course get better treatment के, अपर्च्युनिटी भन्दा पनि। अपर्च्युनिटीमा चाहिँ I cannot से, होइन, कसले चाहिँ बेटर पाउँछ भनेर। ट्रिटमेन्टको बेसिसमा चाहिँ if you're guy, gonna get better treatment, किनभने तपाईँले भनेको सुन्छ मान्छेहरूले, तपाईँको ओपिनियनहरूलाई चाहिँ ए भनेर भनी सोध्छ, होइन? केटीहरू भएपछि चाहिँ they tend to dismiss it, किनभने मेरो एमसीको जर्नी चाहिँ वाज not good, होइन? कहाँ गयो भने there is some technical issue के, स्पिकर नचल्ने, माइक नचल्ने, के के हुन लाग्छ भनेर पहिला नभनिदिने, कहिले इभेन्ट स्टार्ट, लाइक इभेन्टै स्टार्ट नगरिदिने, होइन? त्यस्तो चाहिँ भइरहेछ। अनि धेरै भयो मैले एमसी नगरेको पनि, होइन, because I'm focusing on content creation. अनि I feel like the content creation is for me, I don't have to work under anybody. कसैले मलाई बस अराउन्ड गर्न मिल्दैन, होइन? अनि स्पेसली यस्तो पनि हुन्छ भने, होइन, मैले चाहिँ के रियलाइज गरेको भने जो मान्छेहरूसँग स्किलै हुँदैन, उनीहरूले बस अराउन्ड गरेर हुन्छ कि। लाइक I said, होइन, it's purely out of connection. तपाईँको कनेक्सन छ भने you get at different places, high places, होइन? You don't need to be intelligent to be at top place क्या, you just need to know people. अनि
अपर्च्युनिटी आए पनि जुन हामीले एक्सप्लोर गर्नलाई चाहिँ अलिकति गाह्रो नै पर्छ है। I have also feel that. अनि not only that, मेरो केसमा चाहिँ not only gender मात्र होइन, अरू अरू कुराले पनि इफेक्ट गर्दो रहेछ क्या अपर्च्युनिटिज पाउनेमा, the way we look or the way my height is or everything. So अब फेरि इफ एमसीवाला जर्नी आयो भने would you do it?
Of course I would do it because now I have a very different personality. As in कि personality same नै छ, but the way people will look at me is different नि त, मान्छेले मलाई कसरी हेर्छ भनेर।
Better.
अब चाहिँ मान्छेहरूले देखिरहेको फेस हो, चिनिरहेको फेस हो भनेपछि त्यो ट्रिटमेन्ट पनि डिफ्रेन्ट अफकोर्स हुन्छ कि। त्यो आजभोलि मैले पनि एक्सपिरियन्स गरेकै छु, होइन? इभन सानो सानो कुरादेखि लिएर "I've seen you somewhere" बाट कुरा सुरु हुने र "हाई, म चाहिँ यसो" भनेर आफूले इन्ट्रोड्युस गर्नुपर्नेमा चाहिँ धेरै फरक हुने रहेछ क्या।
सो यो कुरामा चाहिँ you have come a lot के, अगाडि एकदम धेरै आइसक्यो। किन भन्दाखेरि यो रेडियोको जर्नी वाज स्टार्टेड आफैले गएर, आफैले फोन गरेर you started. अब now you are being called अरूले, होइन? सो यहाँ पनि त little Sandhya would be so proud कि त्यो दिनमा त्यो कल गर्यो भनेर।
एक्ज्याक्टली, त्यही भन्छु त म, होइन? लाइक हुन्छ नि, अब मेरो चाइल्डहुडकै बारेमा was, I want relive my childhood के, किनभने अब मेरो my mom dad were on the struggling phase, होइन? I've seen my parents struggle, होइन? अनि त्योमा हुने बेला पनि हुन्छ नि, was such a bad experience के। पहिला हामीलाई यो सन्ध्याले त यस्तो गर्छ भनेर कसैले सोच्दा पनि सोच्दैन थियो होला कि। हाम्रो चाहिँ के हुन्थ्यो भने सानो हुने बेला लाइक स्कुल चाहिँ मैले क्लास 10सम्म हुने बेला नि 400 रुपियाँ तिरेर पढायो क्या per month. I was securing the first position अनि 75% अफ थियो मलाई। त्यही पनि was 1600 for other people के। So it was relatively cheap, होइन? It was a private school, but it's relatively cheap, होइन? अब त्यस्तो स्कुलमा पढायो, I never change my school, होइन? अनि मेरो एउटा सानो कम्युनिटी, म त्यो बबलबाट बाहिर कहिले जानै पाइनँ, गइनँ। मेरो डेली दिनचर्या भनेको के हुन्थ्यो, पसल आयो अनि the first job I had was गिलास माझ्ने, होइन? आफ्नै पसलमा गिलास माझ्ने हुन्थ्यो। अनि त्यहाँबाट अझ हुर्केको इन्भाइरोमेन्ट पनि त्यस्तै कि अब इमेजिन भट्टाको एरिया कस्तो हुन्छ क्या, everybody छाडा there, no, there is no, हुन्छ नि, कसैले आफ्नो बच्चा हेरेर हुँदैन, बच्चाले अर्को बच्चाले जे पनि सिकाइरहेको हुन्छ, हुन्छ नि। यस्तो लाइक नराम्रो चाहिँ भन्दिनँ, बट अलिकति बेहालै चाहिँ थियो त्यो टाइममा, होइन? But still my mom and dad manage to somehow raise me this well, होइन? मैले चाहिँ मुख झार्न कहिले सिकिनँ क्या। I still don't know, मैले तँ भन्न पनि I cannot से तँ टु एनीबडी के। त्यो चाहिँ मलाई कस्तो अचम्मै लाग्छ, होइन? I don't know why, होइन? मेरो आफ्नो दाइलाई पनि हुन त आफ्नै दाइ दिदी हुने बेला त तिमीसम्म भनिन्छ नि त, मलाई तिमी पनि भन्न दिनु भएन क्या, तपाईँ नै भन्छु कि मेरो आफ्नै दाइलाई तपाईँ नै भन्छु म। I cannot से तँ, हुन्छ नि, एनिमल्सहरूलाई त तँ जाँदैन कि अब के भन्ने, होइन? अनि मलाई चाहिँ अब कसैले मलाई तँ भन्न चाहिँ केही पनि लाग्दैन, तर मैले चाहिँ कसैलाई तँ भन्यो भने मैले डिसरेस्पेक्ट गरेर नै भन्छु जस्तो लाग्छ क्या। सो मैले तँ भन्न पनि कहिले खोजिनँ। अनि त्यहाँबाट चाहिँ हाम्रो स्कुल जाने was a whole different trip. School जाने बेला बस हुँदैन थियो अफकोर्स, भट्टाको बाटोमा किन बस हुन्थ्यो, होइन? इँटाको माथि चढेर स्कुल जाने हुन्थ्यो क्या, त्यो ट्रकहरू हुन्छ नि, टिप्परहरूको पछाडि चढेर स्कुल जाने हुन्थ्यो, होइन? यो अगाडिको सिट भनेको त भिआइपी सिट के, त्यो खलासी बस्ने सिट भनेको चाहिँ भिआइपी सिट हुन्थ्यो हाम्रो।
त्यसरी स्कुलहरू जाने हुन्थ्यो। अनि एक्स्ट्रा करिकुलर पनि स्कुलमा खासै नहुने, because सस्तो स्कुलमा त अफकोर्स हुँदैन नि, होइन? त्यस्तो हुन्थ्यो नि। I really wished, मलाई बच्चा बेला बाजाहरू पनि कति सिक्न मन थियो, which I never got to बच्चा बेला, होइन? अनि पछि गएर चाहिँ I got the opportunity. अनि त्यस्तो हुने बेला चाहिँ त्यो बेला I had a journal. अनि अहिले पनि हेर्छु म, जर्नल पढ्छु, होइन? त्यसमा मैले के के लेखिरहेको हुन्छु कि, होइन, मैले यस्तो भएको भए म यस्तो गर्थेँ होला। मैले त्यसमा इभन हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट ड्रेसेसहरू डिजाइन गरेर राखेको छ। I really wanna recreate them someday हुन्छ नि। I'm learning sewing त्यसको लागि पनि। अनि त्यसमा मैले पोइम्सहरू लेखिरहेको छु। अनि त्यो टाइममा फर्स्ट फर्स्ट टाइम त्यो टुकटुके फोनहरू हुन्थ्यो नि त, त्यसमा फेसबुक चलाउने हुन्थ्यो नि, दाइको अकाउन्टबाट चलाएर लिरिक्सहरू टिपिराखेको, मिम्सहरू टिपिराखेको, ड्रइङ्सहरू, त्यो सबै कुराहरू अहिले देख्दाखेरि चाहिँ I'm actually so proud and happy के म के गरिरहेको छु भने। बाहिरको मान्छेको लागि it's not a big thing, होइन, जो चाहिँ अलरेडी प्रिभिलेज फ्यामिलीबाट छ, होइन? बट म आफ्नो स्कुटर चलाएर हिँड्छु कि, that's a whole different privilege मेरो लागि के। मेरो घरमा सानै छुट्टै हुन्छ कि because I drive. ठुलो कुरा होइन नि त स्कुटर चलाउनु, because कुन ठाउँबाट हुर्किएको, कुन ठाउँबाट ऊ भएको नि, it's a very different thing. मेरो मामा घर जाने बेला हुन्छ नि, त्यहाँ पनि म ल पढिरहेको छु भने कस्तो त्यो रेस्पेक्ट गर्ने तरिकै क्या डिफ्रेन्ट, हेर्ने तरिकै क्या डिफ्रेन्ट, होइन? ए, हाम्रो त वकिल पढ्न लाग्छ भनेर है। अनि त्यहाँबाट ए त रेडियोमा बोल्छ, होइन? मेरो मामा रेडियो सुन्नको लागि हुन्छ नि, मेरो छोरी, मेरो छोरी नै भयो नि टेक्निकली, छोरीले सुन्छे भनेर, बोल्छे भनेर, होइन, एभ्री टाइम कुरेर बस्नुहुन्छ, होइन? अनि म अब इङ्ग्लिससँग मिक्स गरेर भन्छु, के भन्यो के भन्यो बुझेन, तर राम्रो बोलेको छ भन्नुहुन्छ है। अनि त्यस्तो हुने बेला चाहिँ इमेजिन हुन्छ नि, I don't think अब नोबडी थट हाम्रो फ्यामिलीबाटै पनि their opinions will be heard ever, हेपाइ खाएर हुर्केको, होइन? Now I'm being called here. Oh my God, why are you crying?
I'm really proud of you. And
Me too. Oh my God, why are you crying? हाम्रो त हाँस्ने प्लान थियो, होइन?
यो पोडकास्ट चाहिँ I was expecting it to be more fun, होइन? यहाँ चाहिँ छ नि, यो टेबलहरू छैन, यहाँ चाहिँ I'm feeling like यहाँ ऐना छ कि, and I'm seeing myself.
Do you need a hug?
Fine. It's fine. You're a corporate.
You were crying.
Yes, मेरो इमोसनल साइड आयो, होइन? Like literally I'm seeing mirror के यहाँ, the way you are saying your फ्यामिलीको स्ट्रगलदेखि लिएर, होइन? अनि did your अब त्यो कम्युनिटीको मान्छेहरूले एभर थट कि you will be that Sandhya, होइन, जसले चाहिँ यस्तो इङ्ग्लिस बोल्छ या रेडियोमा बोल्छ, आफ्नो स्कुटर चलाएर हिँड्छ? There are some questions for me पनि के, होइन, वेयर अनि when you were saying कि मामाले रेडियो सुन्नुहुन्छ, होइन, अनि मेरो रेडियोको फर्स्ट एभर, होइन, कल मेरै ओन प्रोग्रामको
टिस्यु. Oh my God.
मेरै फर्स्ट एभर प्रोग्राम, होइन, को चाहिँ फर्स्ट एभर कल पनि मामाको थियो के। I'm so sorry, guys.
It's
your story, but I am resonating क्या, and that's why it was
It's our story नि. That's how we inspire others.
I'm very proud.
I'm pretty sure there are so many girls, होइन, मेरै कम्युनिटीको, मेरै फ्यामिलीको पनि होला, who think हुन्छ नि, उनीहरूको लाइफको हुन्छ नि गोल भनेको घरको कामहरू सिक्ने, एउटा राम्रो घरमा बिहे गरेर जाने हो। खासमा देखेकै त्यो हो नि त। मैले बच्चा बेलासँग खेलेको साथीहरू, they are all married के। अब they might have kid, होइन, they are all married now. Like, I'm not married नि त। अनि अब not that कि बिहे गर्नु Bad thing होइन के, तै पनि you only had that one thing engraved in your mind क्या।
is a bad thing.
I'm so grateful to my parents, होइन, वकिल बन्नुपर्छ है भनेर सिकाउनु भयो कि, बिहे गरेर अर्को घरमा जाने भनेर मात्र सिकाउनु भएन क्या।
Yeah. I have so many things कि यही टपिकमा कुरा गर्नलाई, होइन, तर त्यो भयो भने चाहिँ मेरो यहाँ फेमिनिस्ट रेज निस्किन्छ होला। My family will totally understand कि why I am crying right now. I am so out of words क्या अहिले। अनि you understood it well कि यो सबै प्रिभिलेजबाट आफूले you gained it के। अब now whoever's call you it's a privilege, you have every right to say this is not privilege, this is what I earn भनेर। अनि they never know, अहिलेको भर्खरै तिमीलाई जसले जर्नी हेर्छ, एज you said, उहाँहरूको लागि त के गरिरहेको यो जस्तो लाग्ला, तर this is your dream सानोदेखि, होइन? अनि I am very proud कि you're living त्यो जर्नल फेरि पढेर you're living that. I am really excited to see कि what your future के अरे होल्ड्स के, होइन?
I really want to see your designer dress. अस्तिको ड्रेस पनि एकदम pretty होइन?
Thank you.
You made it by yourself होइन? अनि यो फेसनको अब जर्नी या इन्सपिरेसन पनि कहाँबाट आयो यो?
एकादेशमै हो।
पुरानो साडीबाट बनाएको ड्रेस?
अँ, पुरानो साडीबाट बनाएको थियो त्यो। Not today, but त्यो बेला फोटो राखिदिनु न है।
हामीले सँगै फोटो खिचेको थियो।
खिचेको छ। छ, हाम्रो सेल्फी छ त्यस्तो वाला।
राख्नुपर्छ। Okay, let's get back to एकादेशमा।
सन्ध्या।
Designer सन्ध्या।
ओके, यसो हो, यसमा चाहिँ मैले खासै धेरै उनै गरिनँ, because यही घुमिफिरी त्यही कुरामा आउनु पर्दा फेसन डिजाइनिङ अप्सन हुन्छ भनेर कसले सोचेको थियो र हाम्रो लागि त?
हाम्रो फ्यामिलीमा जहाँ चाहिँ डक्टर, इन्जिनियर पढेर धेरै पैसा कमा, हामीले हाम्रो मम्मी ड्याडीले यति मेहनत गरेको छ, अब तिमी त राम्रो पढ्नुपर्छ बेलामा, होइन?
त्यही त। त्यही त। एक्ज्याक्टली, झन् त्यो कम्युनिटीबाट जसमा चाहिँ लुगा सिलाउनेलाई चाहिँ डिस्ग्रेसको रूपमा मानिन्छ क्या। We know the भेदभाव कति छ अहिले पनि त्यसमा भनेर। अनि मेरो चाहिँ के थियो भने बच्चा बेला, I'm still त्यस्तै छु म, होइन, लुगा चाहिँ प्रायः चाहिँ मेरो मम्मीले ल्याइदिनु हुन्थ्यो। अनि I never choose कि मलाई यो लाउनु छ, त्यो लाउनु। आजभोलि मात्र हो मैले चुज गरेर लाउनु थालेको। अनि स्टिल मेरो 75% अफ क्लोजेट चाहिँ मेरो मम्मीले छानिदिनु भएको छ कि मम्मीकै चोरेर हुन्छ कि मैले कसरी हुन्छ, मम्मीकै राखेको छु, मम्मीले किनेर ल्याइदिनु भएको। अनि त्यो बेला चाहिँ के हुन्थ्यो भने अब दसैँ कुर्नु पर्थ्यो नयाँ लुगाको लागि, नयाँ लुगाको लागि कि बिस्का कुर्ने कि दसैँ कुर्ने, त्यही हुन्थ्यो दुइटा अप्सन चाहिँ, कि भोज आउनु पर्थ्यो, होइन? अनि त्यस्तो हुने बेला चाहिँ, like I said, I had lots of free time बच्चा बेला, फोन नभएको फ्यामिली, इन्टरनेट नभएको फ्यामिली, होइन? अनि त्यस्तो हुने बेला चाहिँ, लाइक I said, journal लेख्ने बेला क्रिएटिभ माइन्ड हो, काहीँ लगाउनु पऱ्यो बच्चा बेलादेखि नै, होइन? अनि I think if I could make a dress, म चाहिँ यस्तो लाउँथेँ भन्ने हुन्थ्यो। अनि जुन बेला फर्स्ट फर्स्ट टाइम च्यानल आएको थियो, म सबभन्दा बढी हेर्ने भनेकै कार्टुन पछि फेसन टिभी क्या एकदमै हेर्थेँ। तर त्यो बेला चाहिँ क्या वियर्ड लाग्थ्यो, होइन, के हो लुगै आउँदैन त्यो फेसन टिभीमा त्यो बेला।
हामीलाई फेसन, मेरो पनि फेसनको त्यसो नआए पनि, होइन, त्यो फेसन म्यागजिन चाहिँ हेरिन्थ्यो। अनि फेसन म्यागजिन हेरेर चाहिँ यो भएको भए म डिजाइनर भएको भए म यो बोलाई चाहिँ म यता राखेँ।
त्यही हुन्थ्यो। अनि बच्चालाई चाहिँ के पनि हुन्थ्यो भने हाम्रो लाइक त्यो बेलाको सिचुएसन चाहिँ के थियो भने मेरो, तपाईँले याद गर्नुभएको छ भने मैले त्यो राखेको पनि छु, पोस्ट पनि गरेको छु, डट पेनले चाहिँ कोरेको छु क्या मैले। हाम्रो चाहिँ के थियो भने लाइक एक्सक्लुडेड ठाउँमा भयो नि त, अनि पेन्सिल छ, म चाहिँ सामानहरू हराइराख्ने बच्चा क्या। अनि सार्पनर हुँदैन थियो। अनि ड्याडीहरूले चाहिँ, मम्मीहरूले चाहिँ चक्कुले तास्दिने कि पेन्सिल नै नभएर, सार्पनर वरिपरि इरेजर सार्पनर नहुने। अनि त्यसो हुने बेला चाहिँ म पेनले नै लेखिदिन्थेँ कि त्यो त सक्दैन नि त, जति गरे पनि पसलमा बेच्नलाई पेन त राखिरहेको हुन्छ। सो पेनले चाहिँ लेखिदिन्थेँ, इरेजर, सार्पनर, पेन्सिल त्यस्तो चाहिँ केही पनि थिएन, होइन? अनि त्यस्तो हुने बेला चाहिँ अब गरिदिउँ भन्ने हुन्थ्यो। अनि कलर्सहरू सबै टुटे फुटेको कलर्सहरू, कति वर्ष पुरानो कलर्सहरू हुन्थ्यो, त्यो पनि अफकोर्स सबै कलर त हुँदैन नि त जतन गरेर राख्नलाई। अनि what I've noticed is जब तपाईँसँग रिसोर्स एकदमै कम हुन्छ नि, तपाईँले आफ्नो रिसोर्सको सबभन्दा बढी उपयोग गर्नुहुन्छ क्या। मैले पनि त्यही गरेको, होइन? I had a blank diary, I had अलिकति कलर्सहरू, I had pens, so I wrote it down के के सक्छ, होइन? म अब इमेजिनेसनमै पुगेँ नि, मैले नपाउने कुरा म लेख्छु भन्ने, होइन? त्यसो नै लेखेर मैले गर्न थालेँ हो। अनि I really wanted to learn sewing कि मैले 10 पछि नै सुइङ गर्छु भनेर बसेको। तर त्यो बेला नि मैले प्याजेन्ट जोइन गरेँ, विच म रिग्रेट चाहिँ गर्दिनँ। मैले धेरै कुरा सिकेको छु कि प्याजेन्टबाट। रिगार्डलेस प्याजेन्टको वरिपरि कति धेरै नेगेटिभ कुराहरू भइराखेको छ, होइन, I'm living example, pageant can do you good पनि भनेर नजितिकन पनि।
नेगेटिभ
I've never won any pageant के।
Same page.
I've never won anything in my life के।
No, you have won everything. You won my heart already.
अब यसो हो, सब्जेक्टिभ कुरा चाहिँ मैले धेरै जितेको छु, होइन? धेरै कुरा जितेको छु सब्जेक्टिभ कुरा, होइन, जुन चाहिँ शब्दमा बयान गर्न सकिँदैन। तर त्यो देखिने कुरा चाहिँ केही पनि जितिनँ क्या मैले।
तर life is much more than subjective.
त्यही त, म त्यही भनेर चित्त बुझाइरहेको छु। अनि त्यो थियो मलाई। अनि अब सिलाइ मसिन किनिदिनु भन्ने त्यही हो, कहाँ किनिदिन्छ, होइन? सिलाइ मसिन घरमा नि कसैले सिलाइ गर्दैन थियो। सो मैले चाहिँ मेरो फर्स्ट जब त थिएन, मेरो फर्स्ट जब 12मा मैले ट्युसन पढाउन थालेको थिएँ। मेरो त्यही टेक च्यानलमै काम गर्ने बेला अलिकति राम्रै स्यालेरी थियो, होइन? त्यो बेला मैले कन्टेन्ट क्रिएसन चाहिँ सुरु गरिसकेको थिएँ। अनि त्यहीँबाट चाहिँ अप्रोच गर्नुभएको थियो क्या। अनि त्यहाँबाट I got to negotiate good salary, होइन? Not much, not much, होइन, तर बच्चाको लागि धेरै, होइन? अनि त्यहाँबाट चाहिँ I bought sewing machine for myself. अनि मैले धेरै त युज गरिनँ, होइन, किनभने I do lots of things नि त। अनि of course I cannot pay attention त्यसमा मात्र। तर त्यो मेरो बच्चा बेलाको त्यो फेसन डिजाइनर सन्ध्या छ नि, उसले नै किने हो नि त त्यो। अनि I sometimes do टाइम भएको बेला यतापट्टि काटेर अझ पनि कतिवटा काटेर राखेको छु। सबै प्रोजेक्ट्सहरू देखाएको पनि छैन, किनभने बिग्रिन्छ के। सिलाइ गर्ने बेला चाहिँ नोबडी टेल्स you, तर it's math के, म्याथ रहेछ के त्यो भनेको चाहिँ। प्याटर्न्सहरू बनाउने, इन्ची टेप लिएर घुम्ने, होइन? गाह्रो चाहिँ एकदमै गाह्रो छ सिविङ, होइन? तर सिक्दै गएपछि it gets easy, I guess. तर मेरो लागि चाहिँ भएको छैन। त्यो ड्रेस पनि सेकेन्ड ट्रायल थियो क्या। फर्स्ट ट्रायलमा चाहिँ ठिक ठिकै भएपछि सेकेन्ड ट्रायलमा चाहिँ अलिक बेटर भएर बनाएको थिएँ मैले।
It's very pretty. Yellow थियो त्यो पनि।
अँ, येल्लै थियो त्यो पनि। त्यही साडीहरूलाई ऊ गर्ने। अनि what I've realized is whatever my hobbies are, मैले चाहिँ त्यसलाई कन्टेन्टमा चाहिँ मजाले इन्टिग्रेट गर्न सक्ने रहेछ कि, because जे भने पनि घुमिफिरी कल्चरमै कुरा आउने रहेछ कि मेरो।
हामीहरू त्यही रुटमा हुर्केको भयो नि त।
त्यही त, त्यहाँ चाहिँ एउटा प्रिभिलेज हो, थाहा छ हामीलाई? लाइक कल्चर चाहिँ त्यस्तो प्रिभिलेज वेमा चाहिँ कहिले एक्सपिरियन्स गर्न पाउँछ जस्तो लाग्दैन क्या। इभन दो आफ्नो कम्युनिटीबाट बाहिर बसेर आफ्नो दिनचर्या चलाउनको लागि बसियो, होइन, तैपनि प्यारेन्ट्सहरूले त्यो कल्चर चाहिँ कहिले छोड्नु भएन क्या, जस्तै कि
डिसिप्लिन पनि सिकाउँछ नि त कल्चरले।
त्यही त। अब ठिक छ, टहरा छ, जस्ताको टहरा जस्तो इँटाको सानो एउटा टहरा छ, तर एभ्री डे निना तानी गरेको छ, बढालेको छ, पूजा गरेको छ, होइन? बर्थडे आउने बेला त्यही वरिपरिको इँटा भट्टाकै मान्छेहरूलाई ढकपछि बाँडेको छ, होइन? गर्न चाहिँ गरेको छ के। अनि त्यसैले पनि I had this एउटा के भन्ने अब मन थियो कि बच्चा बेलादेखि, जुन बेला चाहिँ कन्भिनियन्ट हुन्छ म यो सबै कुराहरूलाई राम्ररी नै एक्सपिरियन्स गर्छु भनेर। किनभने मेरो साथीहरूले सधैँ टिफिनमा रोटी के चतामारी ल्याउने बेला, होइन, तरकारीहरू ल्याउने बेला, अचारहरू ल्याउने बेला मेरोमा चाहिँ बिस्कुटहरू यताउति हुन्थ्यो, होइन? अफकोर्स मेरो प्यारेन्ट्सहरू they tried their best, होइन? त्यस्तो हुने बेला चाहिँ I really wished के त्यो टाइममा चाहिँ यस्तो होस्, राम्रो होस् भनेर। अनि इभेन्चुली ढिलै भए पनि I got to do it. My parents made it true for me, होइन? अहिले चाहिँ we live भक्तपुरमै, होइन? अनि we get experience जात्रा नजिकैबाट। पहिला त अब त्यही काम भनेरै जान पाउने हुन्न थियो, राम्ररी जान पाउँदैन थियो। अनि अहिले चाहिँ I got to experience this all things. I'm so grateful, I'm so glad, होइन? I have no complaints, to be honest, अहिले चाहिँ।
डेफिनेटली your parents चाहिँ एकदम धेरै प्राउड नै होला। अनि I'm really proud कि कसरी चाहिँ you are infusing culture with your content. अनि this is kind of content जसले चाहिँ not only नेवार्सलाई मात्र होइन कि नन नेवार्सलाई पनि हाम्रो कल्चरको बारेमा सिकाइरहेछ नि त। सो सिन्स हामीहरू आज दि नेवार्सको एकादेशमा पनि पोडकास्टमा चाहिँ दि नेवार्सको पनि it's always a motive कि हाम्रो कल्चर चाहिँ अरू कम्युनिटीहरूमा पनि देखाउँ हामीले भनेर, होइन? And we are really thankful. So what are your other plans कि how are you gonna take your content? झन् you have now clearly found your niche कि कल्चर, होइन?
Okay, यो कुरामा चाहिँ like since mention the Newars, होइन, मैले चाहिँ द नेवार्सको एउटा के पढेको थिएँ भने यदि नन नेवारी केही छ भने, ल्याङ्ग्वेजहरू छ भने not gonna show it भन्नेवाला थियो क्या, which I find really controversial, थाहा छ?
Now how are you gonna go?
किनभने if you notice, I've never spoken Newari मेरो उमा, नेपाल भाषा कहिले बोलेको छैन मैले। One of the reason is because I'm not that much fluent. अनि म भक्तपुरको नेवार हो कि, nobody is gonna understand that, होइन? अनि कहिलेकाहीँ बोलिहाल्ने बेला शब्दहरू त you can not do यताउति नि त, बोल्नै पर्ने बेला नि अरूले बुझ्दैन क्या, किनभने डाइलेक्टहरू डिफ्रेन्ट छ। अनि मैले चाहिँ हुन्छ नि, यो चाहिँ मलाई किन कन्ट्रोभर्सियल लाग्छ भने because
It is still controversial because they are saying कि यो पोडकास्ट चाहिँ सिन्स we are doing, हामीले किन नेपाल भाषामा बोलिन? जस्तै अस्ति पनि I made a small wish video. We used to do त्यो विस भिडियो मैले पहिला पहिला टोटल्ली नेपाल भाषामा गर्थेँ। त्यो पनि नट हाम्रो भक्तपुरको त्यसरी होइन कि टोटल एउटा फर्मल ल्याङ्ग्वेजमै बोल्थेँ, होइन? अनि अहिले अस्तिको पालि I didn't do that. अनि हामीले अहिले पोडकास्टमा नेपालीमा गरिरहेको छु। People are finding it अब चाहिँ कन्ट्रोभर्सियल कि not because they want us to do speak यो ल्याङ्ग्वेजमा एभ्री टाइम क्या, and that's why we also try to blend in.
एउटा चाहिँ यसमा के छ भने, यसलाई काट्यो ल मैले, सरी।
No, it's
okay, यसमा चाहिँ के छ भने I would like to ask the audience, होइन, I'm pretty sure हामीले यसमा स्पेसली कल्चरको कुरा गर्ने बेला 90% thing you already know, थाहा छ तपाईँलाई। थाहा नभएको कुरा के छ? थाहा नभएको मान्छेलाई हाम्रो भाषा थाहा छैन कि, सो उनीहरूलाई थाहा दिनु पर्यो नि त। भाषा भनेको अरू वेमा पनि यो भनेको त के हो थाहा छ? एनिमेमा इङ्ग्लिस सबटाइटल किन छ भने जस्तो भयो के, भएन नि त त्यो। उनीहरूले जे भने डबहरू भइरहेछ होइन एनिमेको, बट स्टिल उनीहरूको ल्याङ्ग्वेज कस्तो पपुलर भइराखेको छ, right? Those who are genuinely interested, उनीहरू आउँछन्, सिक्छन् कि। You cannot force your culture on anybody, होइन? अनि अहिलेको सोसियल मिडियाकोमा चाहिँ what we are trying to do, specially I am trying to do is जसलाई चाहिँ हाम्रो कल्चरको बारेमा थाहा छैन, उसलाई भन्ने हो। हाम्रो कल्चरको बारेमा थाहा नभएको मान्छेलाई अफकोर्स हाम्रो भाषा पनि थाहा हुँदैन, सिकाउने हो नि त त्यो। सिधै हाम्रो नेपाल भाषा भनेर चाहिँ उनीहरूलाई चाहिँ फोर्स गरेको जस्तो पनि देखिन्छ। Plus it looks like we are trying to exclude them के, तिमी नबुझ, हामी मात्र बुझ्छौँ भनेर। अनि that's one of the reason हुन्छ नि। अब त्यसरी एक्सक्लुड हुँदै हुँदै गयो भने बाहिरको हाम्रो कल्चरलाई हेर्ने पर्सपेक्टिभ पनि डिफ्रेन्ट हुन्छ क्या। कति कन्जर्भेटिभ यिनीहरू त, यिनीहरू आफ्नो कुरा अरूसँग सेयरै नगर्ने टाइपको हुन्छ नि त। त्यस्तो we don't want नि त। I'm really liking how हुन्छ नि अहिले रञ्जना लिपिहरूलाई बिस्तारै इन्टिग्रेट गर्दै लगिरहेछ होइन। इमेजिन रञ्जना लिपिमै हामीले सबै भन्न थाल्यो, लेख्न थाल्यो भने I'm pretty sure 50% of the audience will not understand anything के।
अनि
नेवाः नै भए पनि, नेवाः भए पनि। अनि we don't want that नि त, त्यो कुरालाई पनि बुझ्नुपर्छ। If you want to learn about, let's say, Tamang culture, उनीहरूले तामाङमै सबै भनिरहेको छ भने तपाईँले केही पनि बुझ्नुहुन्न के। उनीहरूले नेपाली भाषामै, हुन त नेपाली पनि हामीलाई फोर्सै गरिएको हो एक पोइन्टमा, I agree, तर यसलाई हाम्रो बेनिफिटको लागि कसरी युज गर्ने भनेर हो नि त। सो योमा चाहिँ मलाई के लाग्छ भने I don't think I will ever do, अब अफकोर्स मेरो नेवाः स्पेसिफिक अडियन्सको लागि चाहिँ I will do Nepal भाषामा पनि कुनै भिडियोहरू। तर राइट now मेरो अडियन्स हेर्नुहुन्छ भने they are from all over the Nepal होइन। अनि उनीहरूले नेपाल, लाइक हुन्छ नि, हाम्रो नेवाः कल्चरको बारेमा सिकिरहेछ। अनि उनीहरूले सिकी मात्र राखेको छैन कि उनीहरूले आफ्नो कल्चरको बारेमा सेयर पनि गरिरहेछ कि यो यो कुरा त हाम्रो पनि हुन्छ, यस्तो यस्तो कुरा त हाम्रो पनि हुन्छ, ए तपाईँहरूको यस्तो हुन्छ हो, हाम्रो चाहिँ यस्तो हुन्छ। त्यसरी मान्छेहरूले सिकिरहेछ, भनिरहेछ। अनि यसमा चाहिँ कमेन्ट्सहरू पनि आउँछ है, मलाई नआउने होइन, एकदमै धेरै कमेन्ट आउँछ, किन चाहिँ हुन्छ नि नेपाल भाषा नबोलेको, नबोलेको, नबोलेको भनेर। अब फर्स्ट अफ अल त मैले नेपाल भाषा बोलेको तपाईँहरूले बुझ्दैन होइन।
टोटल प्योर
भक्तपुरको नेपाल भाषा तपाईँहरूले बुझ्दै बुझ्दैन। अर्को भनेको मेरो अडियन्स फरक छ होइन। मैले भन्न खोजेको कुरा भनेको, मलाई चाहिँ के लाग्छ भने नेपाल भाषा प्रमोट गर्नलाई चाहिँ म प्रपर मान्छे होइन, किनभने मैले भनेको कुरा अरूसँग मिल्दैन रहेछ नि त। सो म त्यो प्रमोट गर्नुभन्दा मलाई थाहा भएको कुरा प्रमोट गर्छु। जस्तै कि म आफ्नो हाकुप्रासीको बारेमा, हाकुप्रासीलाई पनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट भन्ने रहेछ। छिनाप्रासीलाई कहीँ पर्सी भन्छ, कहीँ प्रासी भन्छ, हामी प्रासी भन्छौँ होइन, पर्सी भन्छ।
हामी पर्सी
अनि त्यो डिफ्रेन्ट हुने बेला चाहिँ I do not think त्यो नेपाल भाषालाई चाहिँ म प्रमोट गर्छु त्यो अनुसार चाहिँ। बेकारमा त्यहाँ चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएर झन् कुराहरू बिग्रिन्छ क्या। जुन मलाई थाहा छ, जुन कुरामा रिसर्च गरेर सबै ठाउँमा युनिभर्सल हुन्छ त्यो गर्छु नि। जस्तै कि म हाकुप्रासीहरूको बारेमा भिडियो बनाउने बेला म जेन्युनली पसल पसलमा गएर, त्यहाँको लोकल पसलमा गएर यो बुट्टालाई के भन्छ, ओरिजिनल कस्तो हुन्छ, के के भन्नुपर्ने हो, सबै त्यो स्क्रिप्टहरू लेख्नको लागि पनि सबै गएर सोध्नुपर्छ क्या। किनभने कल्चर जस्तो कुरा भनेको अफकोर्स सबैलाई भन्नुपर्छ, तर सत्य कुरा भन्नुपर्छ नि त, सत्य तथ्य भन्नुपर्छ नि त। सो त्यो कुरामा चाहिँ म रिसर्च गरेर आउँछु। अनि अब नेपाल भाषा, नेपाल भाषा गर्दै जाने बेला चाहिँ गर्नेहरूले प्रमोट गरिराख्नु भएको छ कि, तर हामी त हाम्रो कल्चरलाई सबैको सामु ल्याउन लागेको हो नि त। अब यो सबैलाई सबैको सामु त कसरी आउँछ एउटा मात्र भाषा बोलेर? मैले भनेको त अझ इङ्ग्लिसमा नै हुनु पर्यो के।
एक्चुली यस्तो छ कि there is one community, एउटा के छ कि एउटा नेवार कम्युनिटीमा चाहिँ एकदम एक्सट्रिमिस्ट छ के। अनि त्यो एक्सट्रिमिस्ट साइडले चाहिँ कहिले पनि योलाई एक्सेप्ट नै गर्न सक्दैन कि यो चेन्जेसलाई एक्सेप्ट नै गर्न सक्दैन के। अनि त्यही भएर पनि हामीहरू the Newars is very very flexible, किन भन्दाखेरि हामीहरूको एक्चुली हाम्रो the Newars name पनि हाम्रो जुन संस्कृतिविद सत्यमोहन जोशीज्यूले नै गरिदिनु भएको होइन। अनि he was very very clear कि when you, अब हामीले चाहिँ अरू अरू नेम्सहरू पनि सोचेको थियौँ होइन। फर इक्जाम्पल हाम्रो one of the idea option भनेको नेवाः तजिलजि थियो कि, अनि हि क्लियरली सेड कि the Newars is best because यसले सबै समेट्छ, अनि यसले चाहिँ not only हाम्रो कम्युनिटी मात्रै नभइकन it is also helping us get global होइन। अनि यो पोडकास्टको कमेन्टमा पनि अब जस्तै इन your comment सेक्सनमा आएको जस्तो, "Why is she not speaking Nepal भाषा?" भनेर चाहिँ हाम्रो पोडकास्टको कमेन्टमा त्यो कमेन्ट छ कि रिसेन्टली।
फर्स्ट अफ अल, यदि we were speaking Nepal भाषा, यो तपाईँको अल्गोरिदममा कहिले आउँदैन, तपाईँको फर यु पेजमा कहिले आउँदैन। तपाईँ एक्सट्रिमिस्ट हुन्छ, तपाईँले नेवाः कन्टेन्ट मात्र हेर्नुहुन्छ भने मात्र आउँछ, होइन भने आउँदै आउँदैन। Because have you ever seen अरू ल्याङ्ग्वेजमा बोलेको तपाईँको फिडमा आएको, लाइक लोकल ल्याङ्ग्वेजमा बोलेको, कि इङ्ग्लिस कि नेपाली कि हिन्दी हो नि त। Have you ever seen Rai भाषामा बोलेको कसैको आएको छ? छैन नि त। एक्ज्याक्टली के। इभन यो कल्चरको पनि मेरो फर यु पेजमा आयो किनभने मैले सर्च गरेँ, रिसर्च गरेँ के। अब धेरै मान्छेलाई त थाहा नै हुँदैन नि, इन्टेन्सनली सर्च नगरेसम्म। र जसलाई जेन्युनली इच्छा छ, सिक्न मन छ, उनीहरूको लागि प्लेन्टी अफ रिसोर्स हामी बनाइराखेका छौँ, बनिराखेको छ।
फर इक्जाम्पल is Ranjana लिपिको हाम्रो जुन टिमले राख्नु भएको छ, they are making it in Nepali, English सबै भर्जनमा पनि they are making it, होइन?
Example.
अनि सिक्नको लागि there are so many option definitely. तर यो भन्दै गर्दा चाहिँ हामीले नट अरूलाई बुझाउनको लागि भन्दा पनि अब एटलिस्ट होममा बोल्ने हो यहाँ त there are times जहाँ बोल्नु नि पर्छ अनि there are times जहाँ नबोलेको is better. So your point is नबोलेको better is to communicate well, होइन?
I'm not saying नबोलेको बेटर होइन, यहाँ वर्ड ट्विस्ट भइरहेछ मेरो, होइन? मैले नबोलेको बेटर भनेको चाहिँ होइन।
जस्तै for
If you actually want to आफ्नो कल्चरको बारेमा अरूलाई सिकाउनु छ, आफ्नो कल्चर चाहिँ अरूलाई पनि जानुस्, बुझोस्, अरूले डिसरेस्पेक्ट नगरोस् भन्ने चाहनुहुन्छ भने चाहिँ सबैले बुझ्ने भाषामा भन्दा बेटर। तर यदि म न्हूदँया भिन्तुनाको शुभकामना दिँदैछु भने त्यो म नेपाल भाषामै गरौँला नि त, किनभने हाम्रो लागि मेजर सिग्निफिकेन्ट हो नि त त्यो, होइन? सो त्यही हुन्छ। अब जस्तै कि अब क्रिसमस आइरहेछ अरे, होइन? हामी सेकुलर छौँ, क्रिसमस पनि विस गर्छौँ, नेपाल भाषामा त किन विस गर्ने हो र क्रिसमस, होइन? सबैले बुझ्ने भाषामा गर्ने हो नि त। त्यो भनेको अब घर घरमा चाहिँ यस त्यो सिकाउने त तपाईँको जिम्मेवारी हो नि त, होइन? इन्डिभिजुअली सिकाउने हो नि त। अब त्यो कुरामा आजभोलि त करिकुलममा पनि छ क्यारे, होइन? आफ्नो आफ्नो ठाउँमा सिक्ने। मेन भनेको चाहिँ अब इस्यु चाहिँ नभएको चाहिँ होइन है। I understand कहाँबाट आइरहेछ यो कुरा भनेर। जस्तै कि सबै नेपालीकरण भएको छ, संस्कृताइजेसन भएको छ, सबैमा नेपाली छ, होइन? यो हामीले चाहेर भएको पनि होइन, थोपिदिएको हो हाम्रो माथि, होइन?
त्यो ऊ जमानादेखि विद्रोह हुँदै आएको
त्यही त, हामीलाई दबाउनलाई एक टाइममा थोपिदिएको थियो, होइन? तर अहिले त हामीलाई दबाउनको लागि गरेको छैन अनि we are aware, सबैलाई थाहा छ यो कुरा। सो यसलाई चाहिँ कसरी बेटर वेमा लान सकिन्छ त्यो हेर्ने हो भने, जस्तै कि मेरो हजुरआमा यदि लोकल म्युनिसिपालिटीमा जानुभयो भने उहाँले नेपाली बुझ्नुहुन्न त, होइन? तर त्यहाँ छन् नि त मान्छेहरू बोल्नेहरू। बट अहिले चाहिँ हुन्छ नि, अब एक टाइम चाहिँ कम्पलसरी थियो नि नेपालीमै गर्नुपर्छ सरकारी कामकाजको कुरा भन्ने हो, त्यहाँ चाहिँ आवाज उठाउने हो नि त। Not only Nepal भाषामा हुनुपर्छ, यदि कहीँ तामाङ कम्युनिटी छ भने त्यहाँ तामाङ भाषामा हुनुपर्छ।
एक्चुअली अहिले बागमती प्रदेशमा चाहिँ we have to use, हामीले तामाङ र नेपाल भाषा चाहिँ हामीले त्यसमा पनि निवेदनहरू सबै गर्न सक्छौँ अहिले चाहिँ। So this is very good thing. अब हाम्रो ल, अब सिन्स you अब soon to be
I completely forgot त्यो पार्ट।
होइन, यो चाहिँ एकदम जुन बागमती प्रदेशमा चाहिँ तामाङ भाषा र नेपाल भाषालाई पनि, होइन, इन्क्लुड गरेको छ, it is very good change actually. अनि अरू अरू कम्युनिटी, अब हामीलाई चाहिँ स्टिल भन्नुपर्दा हामीले हाम्रो आवाजलाई चाहिँ दबाउन खोजेको जस्तो लाग्छ। इफ हामी नेपाल घुम्न गयो भने Newars are very very privileged के यो कुरामा। Our cultures are known whole नेपालभरि। Our cultures are like अहिले सबै ठाउँमा इन्टरनेसनली चिनिरहेको छ, होइन? अझै there are so many more to go. तर अघि ट्विस्ट एन्ड टर्न्स त भइरहेको छ। जस्तो फर इक्जाम्पल यो कुमारीकै कुरामा पनि it's a good thing, तर त्यहाँ कसरी पर्सिभ भइरहेछ छ। तर there are so many communities हाम्रो नेपालमा जहाँ चाहिँ उहाँहरूको थरै कोही हामीले पनि नसुनेको छ कि। सिन्स अहिले म इन्डिजिनियस भक्तपुरको त झन् केसै अर्को छ, होइन?
भक्तपुर आउनु न।
अनि सिन्स अहिले म इन्डिजिनियस गर्ल्सहरूको कम्युनिटीमा त्यो भइ वर्कसप्सहरू भइरहेको हिसाबले चाहिँ I got to know यो कुराहरू कति इम्पोर्टेन्ट छ क्या, आफ्नो सानो कुरालाई इन्ट्रोड्युस गर्नु, होइन? मेरो चाहिँ यो निस हो, मेरो चाहिँ यो ल्याङ्ग्वेज हो, कल्चर यो हो भनेर चिनाउनु पनि it's very important. अनि अब यो कुरा गर्दा चाहिँ हाम्रो जुन सोसियल मिडियाको प्लेटफर्मले गर्दा हामी प्रिभिलेज छौँ कि हामी कति मजाले आवाज उठाउन पाइरहेछौँ। In your case also social media is because social मिडियाले गर्दा नै you are where you are नि त, होइन? सो सोसियल मिडियालाई how do you perceive after 9 क्लासमा वाइफाई भइसकेपछि टोटल्ली सेड कि मेरो त दुनियाँ नै चेन्ज भयो, होइन?
भएपछि।
कति धेरै कुरा सिक्यो नि त।
त्यही
अनि यही मिडियमबाट you are going अब global. I really
I really hope, I really hope.
So any further plan यो सोसियल मिडियाको थ्रुबाट ग्लोबलाइजेसनको लागि?
सो मेरो चाहिँ के छ भने I try to make, मैले चाहिँ एउटा कल्चर सिरिज गरेको थिएँ वेयर I explored different कल्चरको, डिफ्रेन्ट संस्कृतिहरूको लुगाहरू, होइन, डिफ्रेन्ट कास्टहरूको, जातहरूको लुगाहरू, not only Nepal.
Is that त्यो बार्बीवाला हो?
No, no, that's a whole, त्यो अर्कै कारणले गरे हो मैले। I wanted to continue मेरो पहिला कल्चरल सिरिज के, जसमा चाहिँ मैले रिसर्च गरेर, रिसर्च गर्नलाई मटेरियल धेरै छैन है, हाम्रो विडम्बना त्यस्तो छ कि छँदै छैन, होइन? धेरै कल्चर सेभै भएर बसेको छैन। तपाईँ चाहिँ अगाडि नै गएर, कम्युनिटीमै गएर बुझ्यो भने मात्रै तपाईँले अथेन्टिक पाउनुहुन्छ, जुन चाहिँ अफकोर्स मेरो लागि पोसिबल छैन, होइन?
होइन, तर यो पनि it's very difficult. अब जस्तै भक्तपुरमा नै गयो भने अघि नै कुरा गरेँ जस्तै नाटापोललाई एउटा ठाउँमा अर्को भन्छ भने अर्को ठाउँमा अर्को भन्छ। हामीलाई चाहिँ रिसर्च गर्नलाई डेफिनेटली गाह्रो छ, किन भन्दाखेरि हाम्रो जति पनि कुराहरू छ त्यसलाई एउटा राखेकै छैन कि एउटा स्पेसमा हुन्छ नि।
अझै हाम्रो काम हो नि राख्ने।
So you will do with your platforms, होइन?
त्यही त। अनि त्यही इन्टेन्सनले चाहिँ I actually, मलाई चाहिँ के थियो भने, मैले त्यो सिरिजको नाम चाहिँ के राखेको थियो भने Day Dash of Learning About Cultural Dresses of Nepal भनेर राखेको थिएँ, होइन? It was actually really popular, होइन? सबैमा 500K कटिरहेको थियो, होइन, टिकटकमा। Of course I was not doing it for views basically. त्यसमा चाहिँ मैले के भन्न खोजेँ भने, I was learning about the cultural dress भने त्यो मान्छेहरूले चाहिँ के भनेर पर्सिभ गर्नुभयो भने I was teaching them के। तर ठिकै छ, होइन? I was doing lots of research, त्यसको लागि मन्थ्स अफ प्रिपेरेसन, होइन? त्यो इन्टायर 10 13वटा जति series, I did not rent any of them, होइन? सबै मैले मेरो कलेजको साथीहरूसँग बरो गरे हो कि अथेन्टिक नै होस् भनेर। अनि त्यसो गर्ने बेला चाहिँ I got to know lot कि हाम्रो कल्चर त हामी एकदमै प्रिभिलेज छौँ, बिग्रेकै छैन। बाहिरको हेर्ने हो भने त अरूहरूको त यताको उता बिगारेको छ। बेसिकली इमेजिन this, होइन? सो you know बक्खु, राइट? बक्खुमा गाफ्सीको लाग्छ क्या, त्यस्तो टाइपको छ। इमेजिन that कि त्यो त भएको छैन। इमेजिन that, कति कस्तो वियर्ड सुनियो नि, होइन? सो यो चाहिँ एउटा म चाहिँ जहाँ पनि भनेर हुन्छु, मगर कम्युनिटीको जुन ड्रेस छ, होइन, मगर गुरुङ कम्युनिटीको ड्रेस, they have एउटा छुट्टै हेड पिस के, सिरबन्दी छुट्टै छ, होइन? Everyone, I don't know why, मैले प्याजेन्ट जोइन गरेको बेला मलाई चाहिँ मगर ड्रेस परेको थियो क्या। Was really nice, it was really pretty. अनि now looking back त्यो मिल्दैन थियो कि, किनभने हेड पिस फेरि लिम्बूको दिएको थियो कि मलाई। अनि अहिले पनि तपाईँ नो, हेड पिस या त्यो सिरफुल होइन कि, त्यो सानो चन्द्रमा टाइपको नि, इट्स पातलो हुन्छ, साइडमा राख्ने है।
ठुलो वाला, होइन?
सो त्यो चाहिँ प्राय मगरहरूको ड्रेस भनेर चाहिँ नन मगरहरूले लाउने त्यो छ कि। अझ let's not talk about the lehengafication and sarification of everything, होइन? It's so bad.
We are also criticized for that actually.
या हुन्छ नि, I said again and again कि मेरो भिडियोहरूमा यो चाहिँ मोडिफिकेसन हो, अथेन्टिक चाहिँ होइन। साडी बनाएर लगाइरहेछ, कुर्ता बनाएर लगाइरहेछ, लेहेङ्गा बनाएर, it's not authentic. गर्न पायो तर you cannot claim हाम्रो कल्चरल ड्रेस भनेर गर्न पाएन नि त। गर्ने सबैले त्यही नै हो कि। आजभोलि हाकुप्रासी लाउने पनि तपाईँले याद गर्नुपर्छ, अलि कम भएको छ। मान्छेहरूले लाउने भनेको हाकुप्रासीको साडी, टप्स अनि लेहेङ्गा चाहिँ आजभोलि देख्दिनँ म। त्यो लेहेङ्गा लाउने बेला चाहिँ कस्तो त्यो प्याखा नाच्न लाग्छ देख्छ क्या।
प्याको गर्न लाग्छ।
है, प्याखो गर्न लाग्छ देख्छ क्या ब्रो। अनि मलाई त सरी।
तर होइन, इट्स अब कन्भिनियन्टको हिसाबले चाहिँ they are doing it, तर गर्दा पनि it's better, तर let's not forget कि वाट्स our authentic भनेर चाहिँ हो।
यो चाहिँ बेस्ट इक्जाम्पल के हो थाहा छ? यसो हेर्ने बेला बाहिरको मान्छेहरूले चाहिँ यो कुरामा चाहिँ एक्सट्रिमिस्ट हुनुपर्छ जस्तो लाग्छ मलाई, होइन? किनभने बाहिरबाट हेर्ने बेला किन हो र डिजाइन्सहरू सेम, मतलब बुत्ताहरू त्यही युज गरिरहेछ, कपडाहरू त्यही युज गरिरहेछ, नेवारी भने भइहाल्यो त, तामाङ भने भइहाल्यो त भन्ने हुन्छ नि त। Okay, I'm just gonna ask this question, what are you gonna wear in your wedding?
I am going to wear त्यो दोपट्टा साडी, त्यसमा यो चाहिँ मेरो एकदम त्यो होइन रेड धेरै भएको, not golden, since हाम्रोमा चाहिँ त्यो लगाउँछ।
Okay, let me tell you. Sari is not ours. Sari तपाईँले 100 वर्ष अगाडि हेर्नुहुन्छ भने you won't see it anywhere. मेरो हजुरआमाले साडीमा लाइक हुन्छ नि, साडीमा बिहे गरेको होइन के, यसो हो कि what मैले यसमा अलिकति हेरेको होइन, have you notice पहिला रानीहरूले मात्र साडी लाउँथ्यो, then it eventually got symbol for privileged woman, हुने खानेहरू। अनि अहिले पनि हुने खाने जस्तो इभेन्टहरूमा मात्र हामी लाउँछौँ।
सो बेसिकली साडीको केसमा चाहिँ आई जहिले पनि अब हुन त नेपालले पनि लगाउँछ, त्यो हुन्छ होइन, तर I all जहिले पनि त्यही सुन्छु कि इन्डियाबाट आएको हो साडी भन्ने बित्तिकै इन्डिया हुन्छ होइन, तर I am not trying to justify कि हामीले लगाउनु हुँदैन या त हामीले लगाउनु इज रङ।
होइन, it's not wrong. What I'm saying is अब हाम्रो वेडिङ ड्रेस भनेर साडी भइसक्यो, not only in हाम्रो कल्चर के, सबै कल्चरमा वेडिङ ड्रेस के छ त? साडी छ, राइट? हाम्रो एक्चुली चाहिँ के हो भने, सो बेसिक इक्जाम्पल लिनु न, तपाईँले बच्चा बेला यी गर्ने बेला के लाउनु भएको थियो? आजभोलिको बच्चाहरूले के लाउँछ?
आजभोलि त पुरा लेहेङ्गा सेहेङ्गा लाउँछ।
एक्ज्याक्टली, हाम्रो त तासको फरिया, तासको चोलो हुन्थ्यो, अझ अर्को पनि के प्रासी भन्ने हुन्थ्यो अरे, होइन?
म चाहिँ त्यही लाउँथेँ। हाम्रो ठिमीमा चाहिँ त्यो अर्कोवाला साडी लगाउँछ, मलाई एक्ज्याक्टली नेम चाहिँ थाहा छैन, तर मेरो चाहिँ यी छुट्टै गरेको थियो कि मेरो पनि छुट्टै एउटा विडम्बना नै छ गुफाको होइन, कान्छी छोरी भएकोले एक्लै गरेको त्यस्तो छ होइन। सो बेसिकली त्यस्तै नै थियो। के हो त्यो साडी चाहिँ कस्तो भन्थ्यो?
I know, मैले नाम चाहिँ बिर्सेँ, but this particular sari just for यीको लागि मात्र भनेर एउटा साडी छ कि, होइन?
त्यो आज
भक्तपुरमा कति मजाले गर्छ नि त्यो सबै यी गर्ने बेला त्यही सेम साडी लगाएर।
यी प्रासिनी अर्को त त्यो त सबैले लाउनै पर्छ, आजभोलि पनि लाउँछ होइन। सो आजभोलि त्यो बिग्रिसक्यो होइन। अनि मलाई कस्तो याद छ, मेरो बारा निकालेको बेला होइन, I had so many jewelleries, अनि सबैको केही न केही इम्पोर्टेन्स थियो क्या, यो यस्तो, त्यो यस्तो, त्यो यस्तो छ। आजभोलि छैन कि, बच्चाहरू लिटरली सिरबन्दी लाएर आइरहेछ। Not that हाम्रो प्रपर नेवारीहरूको पनि सिरबन्दी हुन्छ नि, do you know? ठ्याक्क हामी गाँफसीको राख्छौँ।
त्यो पछाडि जुन माछाको आउँछ नि, त्यसलाई के भन्छ अरे?
त्यो मैले नै बिर्सेँ, तर माछावाला उमा चाहिँ लाउँछ, यी गर्ने बेला चाहिँ लाउँछ। त्यो कम्पलसरी, त्यो अहिले पनि लाउँछ, त्यो लाउनै पर्ने हुन्छ। अनि मेरो बारा निकाला बेला पनि सो मेनी, मेरो दिदी र मेरो निकालेको थियो, अनि कति धेरै भेराइटी अफ ज्वेलरीहरू थियो। हामीसँग अफकोर्स हुँदैन नि होइन, त्यो ज्वेलरीहरू रेन्टमा ल्याउने हो कि, हातमा, खुट्टामा, टाउकोमा, के के हो के के। अनि आजभोलि चाहिँ I don't see it के। अनि हामी जति नै यो कुरामा चाहिँ एक्सट्रिमिस्ट किन हुनुपर्छ भने, जस्तै कि हाम्रो खासमा वेडिङमा लाउने भनेको त हामीले जुन इमा लगायो त्यही नै हो रहेछ कि, तासको फरिया, तासको चोलो होइन। हामीले साडी लाउँदैनौँ किनभने have you notice, हाम्रो हजुरआमाहरूले साडी लाउँदैन के, लाउने कसले थाहा छ? लाइक सो कल्ड हाई कास्टकोहरूले लाउँछ, किनभने they are privilege. अनि साडी भनेको वान टाइम प्रिभिलेजको साइन थियो क्या। अनि if you look back, सबैको कतिवटा कल्चरमा चाहिँ अझै पनि कल्चरल ड्रेसमै बिहे गर्ने हुन्छ होइन। अनि त्यो कल्चरल ड्रेसमा बिहे गरेको होइन कि, त्यो वेडिङमा लाउनु पर्ने खासमा त्यही हो कि। हाम्रो पनि this different, केटाहरूको डिफ्रेन्ट छ, केटीहरूको डिफ्रेन्ट छ, तर केटाहरूले के लाउँछ? सुट प्यान्ट लाउँछ। आजभोलि त झन् त्यो इन्डियाकै कपी गरिदिएको छ, केटीहरूले दोपट्टाको साडी लाउँछ। कहाँबाट दोपट्टाको साडी आयो, I still don't know के।
यो पनि मलाई, यो चाहिँ मलाई थाहा छैन। कहाँबाट?
एक्चुली हाम्रो तास हो नि त, त्यो तासको कपडा। अनि आजभोलि you cannot see it anywhere के, कसैले पनि त्यो फलो गरेको छैन।
त्यो तासको कपडाको ब्लाउज लगाएको चाहिँ I know, then sari चाहिँ फेरि दोपट्टा नै हुन्छ त्यो।
साडी होइन, जामा हुन्छ के।
जामामा त I not सेइङ।
जामा हुन्छ। यदि तपाईँले सर्च गर्नुभयो पुरानो पुरानो पिक्चर्सहरू नि, like have you ever seen पुरानो नेपालको पिक्चर जसमा वेडिङमा साडी लगाइरहेछ? इभन मैले अनि यसमा चाहिँ म अलिकति क्युरियस भएर मैले मुभीहरूको पनि हेरेको, अनि फर्स्ट फर्स्ट मुभीहरूमा पनि बिहेमा साडी छैन कि, बिस्तारै इन्डियाको कपी गरेर चाहिँ सबैले साडी लाउन थालेको हो कि।
पहिला पहिला के थियो रहेछ?
पहिला पहिला हाम्रो भने त मैले होइन, एज I know चाहिँ पहिला पहिला त बाल विवाह हुन्थ्यो नि, बाल विवाह हुन्थ्यो नि।
आउट नै भयो क्या, ब्याक टु रियालिटी।
हो नि, अब ब्याक टु रियालिटी। अनि तै पनि साडी चाहिँ लाउँदैन थियो कि। मेरो हजुरआमाले बिहे गर्ने बेला चाहिँ हाकुप्रासी नै लाउनु भयो होइन, तर जो हुने खाने हुन्छ उनीहरूले चाहिँ तासको लाउँथ्यो अरे कि, but sari was never our thing.
ए,
Kurta पनि रिसेन्टली आएको हो।
अब सो यही कुरा गर्दै गर्दा चाहिँ अब जस्तै मैले पनि हाँगो पटासी लगाउँछु होइन, अनि अब हाम्रै ठिमीको कुरा गर्दाखेरि ठिमीको श्रेष्ठहरूले चाहिँ हाँगो पटासी लगाउँदैन कि, अहिले हामीले लगाउँछ।
के लाउँछ त नि?
हाम्रो छिना पर्सी हो नि एक्चुअली।
छिनापर्सी हो?
या, छ नि।
छ तपाईँसँग? अथेन्टिकवाला मलाई कहिले काहीँ दिनु ल।
अँ, यति तर you made it अस्ति कति राम्रो लाग्यो
I borrowed it from थिमीबाटै actually.
मलाई थाहा भइसक्यो।
म थिमीबाटै।
I मलाई थाहा छ, I know हिम पनि, तिमीले जोसँग बोरो गर्यो। सो हामीले चाहिँ लगाउँदैनौँ क्या एक्चुअली, हाम्रो त्यो होइन, बट स्टिल इन अ way चाहिँ प्रमोट गरौँ भनेर पनि हो। यसो पनि त हाम्रो आइडेन्टिटी दिइरहेको छ, सो why not पनि हो होइन। We are going so much more. अनि I think अब हामी कुरा गऱ्यो भने I will again go to यता फेमिनिस्ट, यता उता सबै जान्छ जस्तो लागिरहेछ। So it was really nice talking to you, but I am very proud of you.
Me too.
Trust me.
You don't need to cry, by the way.
No, I'm not crying.
I'm not saying crying is bad, but it's fine. ठिकै हो।
There is a mirror है, एडिट गर्ने बेला यहाँ एउटा मिरर राखिदिनु थियो कि होइन, किन भन्दाखेरि we कम हाम्रो कति ब्याकग्राउन्ड्सहरू चाहिँ I could relate, किन यस्तो यस्तो भयो, अझै हाम्रो जनरा पनि त्यत्तिकै मिल्छ। I am definitely not doing त्यस्तो content like you, but once upon time I also started दिनेवारसँगै पनि I did it. अनि मैले पनि एथनिक एक्सप्लोरेसन जस्तो you did it भिडियोमा, मैले चाहिँ फोटोमा गरेको थिएँ क्या सबै कल्चर्सहरूको लुगाहरू, अनि त्यसमा पनि मैले पनि रिसर्च गरेको थिएँ कि राईको भनेको यस्तो हुन्छ त्यो भनेर। सो हामीसँग कति धेरै सिमिल्यारिटिज छ, अनि it is very very
मैले आज बल्ल थाहा भइरहेको छ यति धेरै, I mean थाहा थियो सिमिलर छ भनेर, तर यति धेरै चाहिँ।
मैले नि यस्तो त सोचेको थिएन।
I made you cry, I'm so sorry for that.
होइन, अनि एउटा कुरा किन यस्तो फिल भएन भन्दाखेरि, मलाई पहिला रियलाइज भएन भन्दाखेरि I am also टकेटिभ, तर I am कस्तो अर्को खालको टकेटिभ, अनि you are also talkative.
What do you mean अर्को खालेको topic?
I am talkative, तर अब जस्तै कस्तो भनौँ, my friends will be saying this, अनि they will be saying अघि जस्तै you were describing your कलेजको लाइफहरू, अनि पढ्नु पऱ्यो भने तिमीसँग बस्छवाला लाइनहरू होइन, अनि त नभन्नेवाला लाइनहरूदेखि लिएर, सो अनि म I am very very talkative, यहाँ थाहा नै होला होइन।
Let's do a competition again.
Then म हार्छु होला, then चाहिँ म हार्छु होला, होइन? सो it if मैले चाहिँ 2018 इयर्स ओल्डको प्रजितालाई चाहिँ अहिले यता बसाएको भए चाहिँ टक्करै हुन्थ्यो होला, होइन? किनभने I have grown a lot, I have change myself, होइन? कति कुरामा चेन्जेस आयो, मेच्योरिटी आयो। अनि looking back at your stories पनि, पहिला कसरी you perceive things र अहिले कसरी you perceive थिङ्समा पनि I have already seen maturity. I don't know, म यति दिदी भाइब्स भइरहेको छ अहिले, होइन? तर I am really looking forward कि 25 इयर्स ओल्डको सन्ध्याले चाहिँ अहिलेको सन्ध्यालाई कसरी हेर्छ भनेर। म अहिले पनि भन्छु कि 18 इयर्स ओल्डको प्रजिता जस्तो चाहिँ कहिले पनि हुन सक्दैन कि that energetic kid, यता पनि गएको छ, उता पनि गएको छ, लोकल लोकल बसमा चढेर पनि कता कता भ्याएको छ।
बुढेसकाल लाग्ने रहेछ।
अनि you said यसरी अघि न, होइन, कता किर्तिपुर गएको, अनि एभ्रिथिङ you said कति रेजोनेट भइरहेको थियो। अनि I am seeing little Prajita in you. झन् त्यो सानोको झगडा, रेबेलियस प्रजिता त रेबेलियस सन्ध्या भने जस्तो, होइन? त्यो त झन् त्यही
You know what's best thing about this podcast मेरो लागि चाहिँ? इमेजिन that youngest kid, होइन, जसको चाहिँ ओपिनियन भ्यालिडेटै हुँदैन, but now you called me to listen to my opinion क्या। So I think that's one of the biggest achievement yet है अहिलेसम्मको।
मलाई कस्तो मेरो छिमेकीहरू याद आइरहेछ, छिमेकीहरूको फेस याद आइरहेछ कि जसले चाहिँ मलाई त्यो बेला के भनेको थियो, अनि now they are talking मेरो बारेमा इन अदर अर्को वेमा। अनि इन your case also त्यस्तै भइरहेछ। अनि I am pretty sure your mom and dad are very very proud of you. उहाँहरूले कति मेहनतले तिमीलाई रेज गर्नुभयो, अनि you totally, उहाँहरूले कहिले सोच्नु पनि भएको छैन होला, but I am pretty sure they are very proud of you. So अहिले चाहिँ any short message to your mom and dad?
My mom and dad, म भेट्ने हो।
होइन, but still.
Okay, like, okay, नेपालीमा भन्नु पऱ्यो होइन, they don't much English होइन। तपाईँहरूलाई थाहा छ, I love you lot lot. हाम्रो झगडा परिराखे पनि, बट या हुन्छ नि, thank you so much ममा सधैँ पोटेन्सियल देख्नु भएकोमा। हुन्छ नि, मैले कर गरेँ, जिद्दी गरेँ, जसरी गरेँ म गएँ, तर सपोर्ट गर्नुभयो। At the end of the day मलाई घरमा ठाउँ दिनुभयो, राख्नुभयो। झन् आजभोलि चाहिँ हुन्छ नि, एउटा छोरी मान्छे भनेर यस्तो हुनुपर्छ भन्ने समाजमा तपाईँहरू पनि हुर्किनु भयो, यस्तो हेपाइ खाएर हुर्किनु भयो। तैपनि छोरीलाई चाहिँ यसरी नै हुर्काउँछु भनेर कहिले सोच्नु भएन, छोराछोरीलाई बराबर गरेर हुर्काउनु भयो। जसले गर्दाखेरि अहिले माई मम, मेरो मम्मीको नाम चाहिँ सानु कान्छी बिहान्छु, अनि मेरो ड्याडीको नाम चाहिँ बाबु राजा बिहान्छु होइन। ठ्याक्क मिल्ने नाम छ क्या दुईजनाको। अनि yeah, I know you guys are proud नभने पनि होइन, I know guys are proud. So योभन्दा अझै प्राउड गर्न सकौँ। कति धेरै सपनाहरू देखेको छ मैले, तपाईँहरूलाई थाहा छ, किनभने मैले कहिले बोल्नै बन्द गरेन यसको बारेमा। सो सबै सुन्नुभयो होला, होपफुली सुन्नुहुन्छ। एभ्री टाइम मैले केही पोस्ट गरेँ भने 10 चोटि 20 चोटि हेर्ने तपाईँहरू नै हो, फर्स्ट कमेन्टरहरू तपाईँहरू नै हो। So I'm really grateful, not only like अब तपाईँहरूले त अफकोर्स सबभन्दा बढी grateful, but to all of my audience, to everyone who is supporting me हुन्छ नि। For some reason I always got good people के, सो लाइक you होइन।
गुड पिपलको कुरा गर्दा you have a lot of support होइन, भिडियो खिच्नदेखि लिएर।
त्यही त। Exactly.
Any thank you message to them as well? They are listening.
Yeah, so yeah, I love my team as well, होइन। So and thank you for all the sacrifice you did for me. अनि स्पेसली सोसियल मिडियामा भएपछि to other content creators as well होइन, you will get overwhelmed by all the negative criticism, specially if you are doing कल्चरवाला content. There is no way you can dodge negative criticism है, you will get it.
We faced it a lot.
You will get it. जे गरे पनि सुख छैन होइन, but don't stop yourself, be authentic, don't do it for likes unless ब्रान्डले मागेको छ भने होइन, but don't do it for likes, do it for what you like होइन। अनि त्यहाँबाट do not rush things, बिस्तारै हुन्छ। मेरो पनि भइरहेछ, त्यति वर्ष भयो मैले गरिराखेको, बिस्तारै हुन्छ। त्यही हो, अब मैले आफूलाई के भन्न खोजेको त्यही नै भन्दैछु होइन। मैले आफूलाई त्यही भनेर कन्भिन्स गरेर सी अहिले म यहाँ मोहिनीसँग पोडकास्टमा छु। You guys will be too. So yeah, thank you so much for calling me.
यो कुरा भन्ने बेला चाहिँ अब म I have no words Mohini.
Don't start crying रे।
पुग्यो, आजको रुने कोटा पुग्यो अरे होइन। तर it's like literally I'm seeing Prajita के, त्यो छ नि 2018को प्रजितालाई देखिरहेको छु क्या मैले। I'm very very I stopped बिचमा होइन, I stopped बिचमा, so I really hope you don't stop.
So I will get prettier too.
अनि I came back now, I hope you take off यति फास्टली के। So thank you so
Let's take off together.
अस्ति पनि भनेको थिएँ।
है, त्यही त।
So thank you so much हाम्रो एकादेशमा आएर चाहिँ you share your once upon a टाइमको स्टोरी, अनि it is very emotional. I didn't expect कि त्यो मैले इन्स्टाग्राममा देखेको त्यो ह्युमरस गर्ल, त्यो छ नि एकदम रियल अथेन्टिक गर्लको चाहिँ यस्तो धेरै स्टोरिज बिहाइन्ड the scene यस्तो हुन्छ भनेर मैले सोचेको थिइनँ। म रुन्छु भनेर पनि म सोचेको थिइनँ। अनि it is very great pleasure to meet you, to know you actually, and I am pretty sure हाम्रो audience also love your vibe.
Thank you so much.
अनि I could talk अझै 1-2 घन्टा, तर
Me too. तर धेरै लामो भइसक्यो होला, I'm pretty sure.
I'm so sorry या टिम मेम्बर्सहरूलाई। नाउ अब हाम्रो स्पोन्सर्सहरूले चाहिँ तपाईँको लागि केही गिफ्ट्सहरू पठाइदिनु भएको छ। It's time for gift.
त्यसकै लागि आएको रे क्या म।
सो फर्स्टमा चाहिँ यति धेरै इनर्जेटिक पर्सनलाई पनि I'm giving अझ बढी energy.
एनर्जी भएको।
Red Bull, your energy drink.
Thank you. Thank you.
मजाले खानु होला अनि मजाले इनर्जीका साथ बनाउनु होला भिडियोजहरू, कन्टेन्ट्सहरू।
God.
अनि यो चाहिँ हाम्रो दिनेवार्सको तर्फबाट।
Thank you.
एउटा मात्रै बुक पढ्नु भएको छ, अब यो बुक पनि पढ्नु होला, यसको पनि कन्टेन्ट बनाउनु होला।
Okay. Sure.
Actually you will love it since यसमा अघि नै हामीले कुरा गरेको रञ्जना लिपि पनि छ, त्यही टिमबाट हो, इसी क्रिएसन्सबाट।
लिपि पनि छ। Thank you.
यही टट कस्तो म्याच पनि भएको छ विथ
ल म गएँ ल बाई।
नै। अझ गिफ्ट्सहरू एकचोटि ओपन गर्नु अनि त्यसभित्र पनि छ अदर गिफ्ट पनि।
कस्तो ड्रेस म्याच भएको नि।
सो रञ्जना लिपि चाहिँ आउँछ नि?
Ranjana Lipi, I tried and I got the last place in the class, but I tried.
Oh definitely, आफूले सिके भइहाल्यो नि।
Oh, यो पेन होइन लेख्नेवाला।
यस, प्लिज प्र्याक्टिस, त्यसमा सबै आखरहरू छ, क ख ग घ।
I will practice. And there's a t-shirt too.
Yeah, stickers.
Stickers. Thank you so much.
Another हाम्रै कल्चरमा बनेको ज्वजलपा सेरामिक्स।
Thank you.
Coffee lover कि टी लभर?
मलाई धेरै खानु।
मजाले टी खानु होला, यसको लागि पनि टी लभर।
सेम.
अनि यो चाहिँ एकदम एकदमै क्युट ह्यान्डमेड होइन, इट्स तपाईँले डिजाइन हेर्नुभयो भने you will be shocked.
के हो यो?
This is Chosa, our pen. So yes, Chosa टिमलाई thank you so much.
Pen हो?
यो चाहिँ यो पनि फुल्ली ह्यान्डमेड हो, प्लिज ओपन it. अब यसबाट स्क्रिप्ट लेख्नुपर्छ।
Wait.
Can you show it to our audience?
Wait, I'll show you. Is it a pen?
Yes, उता माथि खोल्नु।
लेख्ने हो यसबाट?
पेनले के गर्छ गाइज, एकचोटि भनिदिनु कमेन्टमा।
कसले लेख्छ? सजाएर राख्ने हो pen. It's such a nice pen.
I यो चाहिँ क्रेन्स कर्पबाट तपाईँको लागि एउटा सानो एउटा क्यानभास जस्तो छ, please open it.
Thank you. हेरौँ है त। I like crayons, though के हो?
Art सबै
उल रहेछ।
अब रुममा सजाएर राख्नु।
Okay, thanks Rajani. नाम रहेछ। Thanks, it's so nice. A cute ऊ पनि रहेछ।
या स्ट्यान्ड मजाले
मेरो कोठामा यस्तै यस्तै मात्र सामानहरू छ के, सो
अब perfect to your place भयो
प्लेस या मेरो रुमलाई त पुरा like my room describes who I am के। So who's that pretty lady?
होइन, लुकाएर राख्छु। And guess who's that pretty lady? No, no, कति राम्रो कि कति हिस्सी।
Oh my God. Thank you.
So this is, yeah, this is design and print.
By the way, this is Chhina Prasi.
यो अस्तिको भिडियो होइन?
होइन, this was Dashain, Dashain होइन, होलीको बेलाको।
ए ए ए
मेरो ब्याङ्क्स ग्रो भयो नि।
जापानिज जस्तो देखेछ। ल यो कस्तो त्यही लाग्यो बारुलीवाला भाइब्स नै आइरहेछ।
My God, this is so pretty. By the way, this is not Salugu Gacha, ल।
You are
Though everybody calls it that, ढाकाको हो के हो?
हाम्रो त्यो बेला त्यो गीतमा पनि कन्ट्रोभर्सी नै भएको थियो।
ढाका गा भन्ने हो नि त।
यो कमे यो त्यस्तो कन्ट्रोभर्सी त होइन, त्यहाँ कुरा चाहिँ आएको थियो, तर beyond that let's not talk about that होइन।
हो?
Thank you so much for coming and thank you so much. अब यो सबै सजाइराख्नु।
Oh my God, मैले भन्ने हो नि त thank you. Oh my God,
Thank you for coming actually, talking to us.
thank you for crying.
मेरो आँसुको त्यसरी Price
Thank you. होइन, बट हुन्छ नि, is to make you comfortable enough to cry is like a great honor. So मैले हाँसेको मात्रै देखाएको छ नि त, मैले रुवाएर कि।
होइन, किन भन्दाखेरि I was literally saying म मात्र कि मैले त्यहाँ सन्ध्या देखि नै रहेको थिइनँ कि प्रजिता देखिरहेको थिएँ। अनि I'm so in a way I'm saying I'm proud of my little Prajita.
I'm proud of you too.
Thank you so much for coming and thank you so much to our team. सबैजनाले पेसेन्स दिनुकोमा।
Thank you, सबैलाई।
Bye bye.
Thank you.
Thank you.
Thank you for the gifts.
मलाई त कस्तो सकेकै छैन जस्तो लागिरहेको छ।
It's a wrap. सकेको।